Let's go. Go, go.
I am 6158 Chhiring, the president of Interact Club. First of all, I would like to thank Kula sir and Dr. Koirala for being here and giving us time from their hectic schedule. I would like to thank all of you for being here. Looks like we're having some technical difficulties, but the program shall go on either ways. So I would like to request our principal, Mr. Kulal, to please welcome our chief guest with this card. Theme of our talk show today is gender harmony. This is supposed to help you guys applicate gender harmony in your real life, especially since we're living in a residential school. Learning about gender harmony and applicating in real life will be really helpful to us. And I would like to thank Dr. Koirala again for giving us his precious time and coming here to teach us about this topic.
सर्वप्रथम छिरिङ वाङ्मो भट्टराईलाई आभार व्यक्त गर्छु, किनभने मसँग आएर कुराकानी गर्नुभयो। अनि अब कसो गर्ने भनेर भन्ने किसिमको सरसल्लाह भयो। प्रिन्सिपल साहबसँग त पहिलेदेखि चिनजान थियो, यहाँ अवसर दिनुभयो, यसको निम्ति यहाँ सबैप्रति आभार व्यक्त गर्छु। म तिन चारवटा कुराहरूमा संवाद गर्छु अनि अलिकति भनेपछि अनि प्रश्न उत्तर गरौँ। पहिलो के भन्छु भनेदेखि हामी जेन्डर्ड सोसाइटी हो कि जेन्डर इक्वलिटीको कुराकानी गर्ने मान्छे हो? हाम्रो निम्ति प्रश्न त्यहाँबाट। हाम्रो अभ्यस्तता, हाम्रो त्यो बानी केमा हो भने जेन्डर्ड बानी हो। जेन्डर्ड बानी भनेर भनेको के हो भने आमाले भात पकाउन जाने, बाबाले बाहिरतिर जाने। The conventional concept that we have is gendered concept. अहिले आएको कन्सेप्टलाई इगेलिटेरियन कन्सेप्ट भनेर भनिन्छ। इगेलिटेरियन कन्सेप्ट भनेर भनेको कस्तो कन्सेप्ट हो भने बाबा पनि काम गर्न जानुहुन्छ, आमा पनि काम गर्न जानुहुन्छ, दुवैजना काम गर्नुहुन्छ। अब काम बाँड्नुपर्ने अवस्था, त्यसले बाँड्नुपर्ने अवस्थामा हिजोको कन्भेन्सनल अन्डरस्ट्यान्डिङ is change. अब बाबु नानीहरूले थाहा पाउनुपर्ने विषयवस्तु मलाई लाग्छ त्यसरी हो। त्यसो भएपछि कामको लेभल नै के भयो? फरक फरक भयो। हिजो जस्तो जेन्डर्ड चिन्तन अब बिस्तारै इरोड हुँदै गयो, भत्किँदै गयो। अब के हुँदै गयो भने इगेलिटेरियन चिन्तनमा आयो। बाबा आएर घरमा चुप लागेर बस्ने, आमा आयो भने काम गर्नुपर्ने। सामान्य भाषाबाट हेर्नु, घरमा कुनै पाहुना आयो बाबाको भनेदेखि मामुले चाहिँ चिया ल्याइदिनु पर्ने, तर मामुको पाहुना आयो भनेदेखि बाबाले चिया नल्याउने। अब यहीँबाट प्रश्न त्यहीँबाट सुरु हुन्छ। त्यति भइसकेपछि के भयो भने बाबाले को दलिल के हुँदो रहेछ भने ठिकै छ, साथीहरू जान्छन्, सँगै सँगै हुन्छन्, बाबाको साथी मालिक हुनुपर्ने, आमाको साथी चाहिँ नि के हुनुपर्ने भनेर भन्दै साथी हुनुपर्ने। त्यस कारण फन्डामेन्टल डिफरेन्स त्यहाँनिर। अब बाबु नानीहरूले चाहिँ सोच्नुपर्ने विषयवस्तु त्यहाँनिर हो, के गर्ने साँच्चै। त्यसो हुँदाखेरि यो चाहिँ नि जेन्डर्ड सोसाइटीको विशेषता हो। त्यसको फाइदा के हो भने स्पेसलाइजेसन is there. त्यो अर्को किसिमको कुराकानी। आमाले पकाएको भात बेग्लै छ, बाबाले पकाएको भात बेग्लै छ। The difference that you can see, किन त्यसरी डिफरेन्स हुन्छ? किनभने आमा has a long long historical experiences के त्यसले के गर्ने कसो गर्ने भन्ने छ, बाबाको निम्ति सिक्नुपर्ने बाध्यता परिस्थिति छ। त्यसो हुँदाखेरि चाहिँ दुईटाको अर्कै अर्कै कुराकानी भयो। त्यसो भए चाहिँ स्पेसलाइजेसन जेन्डर्ड सोसाइटीको विशेषता हो, इगिलिटेरियन भनेर भनेको अहिलेको सोसाइटीले खोजेको कुराकानी हो। अब प्रश्न स्पेसलाइजेसनमा सोच्ने एउटा ढङ्ग हुन्छ, त्यो भनेपछि ल आमाले भातै पकाउनुहुन्छ ठिकै छ, that's okay, no problem. बाबाले चाहिँ घर बाहिरैको काम गर्नुहुन्छ, तर at the same time cost के हो? ममले चाहिँ फुर्सदै नपाउने, बाबा चाहिँ जतिखेर पनि फुर्सद पाउने, त्यो तरिका भयो त। अब यहाँनिर गएपछि सेयर्ड रेस्पोन्सिबिलिटीको चिन्तन आयो। सेयर कसरी? Domain is different, mom's domain is different, dad's domain is different भन्ने चाहिँ नि हिजोको जेन्डर्ड सोसाइटीको चिन्तन हो। अब डोमेन एउटै भयो because both of them are working together. त्यो वर्किङ भइसकेपछि एउटा चाहिँ नि आउने खुट्टा पसारेर बस्ने बाबा चाहिँ नि, मम चाहिँ नि गएर भान्सामा जानुपर्ने भनेपछि त इनइक्विलिटी भयो नि त। त्यसो भएपछि अर्को चिन्तन आयो। त्यसो भए जेन्डर सोसाइटी, जेन्डरको चिन्तन त्यहाँनिरबाट आयो। त्यसैले मैले पहिले भने जेन्डर्ड भने, दोस्रो शब्द जेन्डर भने। जेन्डरको चिन्तनले के गर्ने भयो भनेदेखि ए होइन नि, काम त बाँड्नै पर्यो, त्यो बेलामा कसले के गर्ने भन्ने किसिमको सहमतिजन्य कुराकानी भयो भने त्यो जेन्डरको चिन्तन हो। जेन्डरको पनि केही अप्ठ्यारोहरू छ। ममलाई कसैले गाली गर्यो केही भयो भने मजासँग रोएर आफ्नो स्ट्रेस रिलिज गर्नुहुन्छ, but dad has a terrible difficulty in crying. त रुनु पऱ्यो भनेदेखि ड्याडलाई बेइज्जत हुन्छ भने डर हुन्छ। ममलाई सहज भयो, ड्याडलाई अप्ठ्यारो भयो। अब यो दुईटामा बाबु नानुहरूले के बुझ्नुपर्ने हुन्छ होला भनेर भनेदेखि ए त्यसो भए त यो किन हो त्यसो हुन्छ, त्यहीँनिर जेन्डरको असर पर्ने हो। त्यो जेन्डरले के गर्दो रहेछ भने एउटै जेन्डरको चिन्तनले एउटालाई बेग्लै बनाइदिँदो रहेछ, अर्कोलाई बेग्लै बनाइदिँदो रहेछ। बाबालाई रुन गाह्रो, ममलाई रुन सजिलो। बाबालाई त्यो बेग्लै बेग्लै बन्नुपर्ने परिस्थिति चाहिँ त्यहाँनिर हुँदो रहेछ। त्यसको अप्ठ्यारो कहाँनिर हुँदो रहेछ भनेर भन्यो भने डाक्टर युवराज सङ्ग्रौलाले कुनै बेला भन्नुभएको थियो, उहाँ जेन्डरको ट्रेनिङ दिएर आउनुभएको, आएपछि घरमा आएर चाहिँ के गर्नुभएछ भन्यो भने आएर उ गरेका थिए एकजना साथी, उहाँको साथी चाहिँ नि यो घरबाट पल्लो घरमा देखिने ठाउँमा हुनुहुँदो रहेछ। पानी परिरहेको छ, लुगा सुकाएको रहेछ। लुगा सुकाएपछि अरू लुगा सबै उठाउनु भएछ उहाँले, तर त्यो साथीले के गरेछ भनेदेखि त्यो श्रीमतीको प्यान्टी र ब्रेसियर र पेटीकोट त्यो उठाउनलाई बडो सकस भएछ क्या। अब कसरी उठाउने? नउठाउँ भनेदेखि दिनभरि जेन्डरको कुराकानी सिकाएर आएको छ, उठाउँ भनेदेखि हिजोको हेजिटेसन जुन छ नि टाउकोमा बसेको त्यो चाहिँ नि छैन। त्यसले गर्दाखेरि उहाँले के गर्नुहुन्छ, एउटा लट्ठी लिएर परबाट यसो गरिदिनु भएको छ। That you can C, त्यो जेन्डर्ड सोसाइटीको प्रब्लम त्यहाँनिर हुँदो रहेछ। अब इगिलिटी, त्यो जेन्डर बन्न, जेन्डर बराबर हौँ भनेर भन्ने गफ दिने मान्छेलाई पनि त्यो अर्को गाह्रो आइरहेछ। अर्को गाह्रो के भयो भने श्रीमतीलाई सजिलो छ, श्रीमानको अन्डरवेयर उनलाई सुकाउन पनि सजिलो छ, धुन पनि सजिलो छ। श्रीमानलाई चाहिँ फेरि के गाह्रो अनुभव भयो भने श्रीमतीको प्यान्टी धुन पनि गाह्रो, ब्रेसियर धुन पनि गाह्रो, पेटीकोट धुन पनि गाह्रो। त्यो किन त्यसो हुँदो रहेछ, किन त्यसो हुँदो रहेछ भनेर भन्यो भने यो जेन्डर सोसाइटीले उठाउने इस्यु चाहिँ यो इस्यु हो। त्यो इस्यु उठाएपछि मैले दोस्रो कुराकानी भने बाबु नानीहरूलाई। तेस्रो त्यहीँनिर आएर चाहिँ नि त्यो फेमिनिजमको चिन्तन अर्को बाटो जान्छ। अब फेमिनिजमको चिन्तन आएपछि त्यसले अर्को कुराकानी ल्यायो। अर्को कुरा के ल्यायो भने मेन र वुमेन त्यो बराबर हो नि त, जन्मने ठाउँ एउटै हो, एकै ठाउँबाट जन्मिया हो, जन्मने प्रक्रिया एउटै हो, त्यसमा पनि फरक छैन। तर किन यस्तो फरक हो? एउटाले सुविधा पाइरहेछ मेल भएको नाताले, अर्कोले फिमेल भएको नाताले चाहिँ अप्ठ्यारो भोग्नु परिरहेछ। सामान्य ढङ्गबाट हेरौँ त्यो कुराकानी, त्यो फेमिनिस्टहरूले त्यो कुरालाई हाइलाइट गरे। अब बाबु नानीहरूले याद गर्न सक्नुहुन्छ, कहीँतिर पिकनिक भयो भने खाना पकाउन को जान्छ पहिले? केटीहरू जाँदो रहेछ। अनि तास खेल्न को जान्छ पहिले? केटाहरू जाँदो रहेछ। यो किन हुन्छ भनेर भन्यो भने चाहिँ त्यो टाउकोभरि त भन्ने बेला त बराबर भनेर भन्यो, तर के होइन रहेछ भने बराबर नै बन्नु नसक्दो रहेछ। नसकेपछि सेपरेसन हुँदो रहेछ। कथित स्पेसलाइजेसन भन्नुहोस् वा चाहिँ नि सेग्रिगेसन भन्नुहोस् वा चाहिँ whatever you want name, you can name it. त्यसरी हेऱ्यो भने त्यसले के गर्यो भनेर भन्दा त्यो फेमिनिस्टहरूले त्यो इस्युलाई उठाए। ए बाबा, तिमी चाहिँ नि पिकनिकमा जाँदाखेरि चाहिँ तिमी चाहिँ नि खेलेर बस्ने, म चाहिँ नि काम गर्नुपर्ने, म बराबर होइन। यो किसिमको इस्यु चाहिँ नि फेमिनिस्टहरूले उठाए। फेमिनिस्टहरूले उठाएको इस्युले अर्को काम दियो। अर्को काम के गर्यो भनेर भन्दाखेरि हो ते महिलाहरू पनि पढ्ने छन्, त्यसैले उनलाई समय चाहिन्छ, उनको पनि आफ्नो काम गर्ने रहर हुन्छ। कसैलाई भान्सा मन पर्ला, कसैलाई भान्सा I hate kitchen भनेर भन्ने होला, I hate फलानु भन्ने होला, त्यो अनेक हुनसक्छ नि त। हिजोआजको बेलामा त्यो कुरो हुन्छ है भनेर फेमिनिस्टहरूले उठाए। अब यो फेमिनिस्टहरूको पनि विभिन्न किसिमको टेरिन्स अफ फेमिनिजम छ। मलाई लाग्छ प्रिन्सिपल साहबले वा यहाँहरूले चाहिँ पढिसक्नु भयो होला, नभयो भने पनि you can go to net and you can figure out and what type of feminist are there. अब त्यो फेमिनिस्टहरू यस्तो फेमिनिस्ट छ, सोसलदेखि लिएर रेडिकल फेमिनिस्टहरूसँगको छ। अब सोसल फेमिनिस्टहरूले सोसाइटी बुझेर सोसाइटीको हिसाबबाट सोच्दो रहेछ, कुन सोसाइटीमा के भ्यालु छ, त्यो भ्यालुलाई म के गर्नु सक्छु, कसरी। रेडिकल फेमिनिस्टले के भन्दो रहेछ, होइन नि, यो लोग्ने मान्छेहरूको निम्ति चाहिँ हामीले यो सब सेक्रिफाइस गर्नुपर्ने। मैले ब्रा लगाएको किन हो लोग्ने मान्छेको निम्ति? मैले ब्युटिफिकेसन गरेको किन हो लोग्ने मान्छेको निम्ति? Why am suppose to do it? I don't want. अब त्यो किसिमको हिसाबले उनीहरू ब्रालेस फेमिनिजम, त्यो चाहिँ नि त्यो आफूलाई रहर लाग्यो गर्दिनँ म, के मतलब मलाई, म मेरो निम्ति गर्छु, त्यो किसिमको हिसाबको भने। अनि त्यसपछि लोग्ने मान्छेसँग बिहे गर्नु, why am suppose to marry with that लोग्ने मान्छे? Why is this? त्यो के लोग्ने मान्छे उसको घरमा मैले जानुपर्ने, why am suppose to go there? उसले त्यो क्वेसन गर्ने, त्यो चाहिँ नि रेडिकल चिन्तन। त्यो रेडिकल चिन्तनले के कुराकानी ल्यायो भने एजिटेसनल कुराकानी ल्याइदियो। अब यसले एउटा पाटो त उजागर गरिदियो, yes they are very right, तर एट the same time अर्को चाहिँ के भयो भने स्ट्रगल गर्नुपर्ने परिस्थिति भयो। त्यसले गर्दा के भयो भने इन्टलरेन्स असाध्यै धेरै बढ्यो। अहिले हाम्रो सोसाइटी ठ्याक्कै त्यही हो। सोसाइटी कस्तो अवस्थामा गइदियो भनेर भन्दै रेडिकल चिन्तनमा भयो, सोसल फेमिनिस्टले भने जस्तो पनि गर्न जानेन, फङ्सनल फेमिनिस्टले भने जस्तो पनि कुराकानी बुझ्न सकेन, लिबरल फेमिनिस्टले भने जस्तो किसिमको पनि गर्न सकेन, एसियन फेमिनिस्टको अर्को ढङ्ग थियो, त्यो एसियन फेमिनिस्टको ढङ्गको पनि गर्न सकेन, इभन इन्डियन फेमिनिस्ट, इन्डियनहरूको फेमिनिजमको अर्को पाटो छ, त्यसरी हेऱ्यो भने त्यो इन्डियन फेमिनिस्टको ढङ्ग पनि गर्न सकेन। अब हामी त कहाँ गयौँ कहाँ गयौँ, एक किसिमको हिसाबले रनिङ भेरी फास्ट। त्यो धेरै धेरै दौड्दाखेरि हाम्रो निम्ति के भयो भने पारिवारिक ब्रेकअप असाध्यै धेरै भयो, इन्टलरेन्स असाध्यै बढ्न गयो। त्यो इन्टलरेन्स बढेको यहाँहरूले हेर्न सक्नुहुन्छ। पुलिसको रिपोर्टलाई हेर्नुभयो भने के देखिन्छ, more educated more divorce rate, अचम्मको ढङ्ग आइरहेको। हिजो चाहिँ के थियो, पति परमेश्वर भनेर भनेर चाहिँ वरिपरि घुमेर चुप लगाएर बस्थे, यो जे गरे पनि ठिकै छ मेरो कर्म भनेर चाहिँ दोस्याउँथे। अब कर्म दोस्याउन पनि पाइएन, किनभने कुरो बुझिसकियो। अब कसैलाई भन्नै पनि पाइएन। अब नभनेपछि के गर्ने त, I don't want to live with you. यो स्थितिमा हामी गएका छौँ। अब यहाँहरूले हेर्न सक्नुहुन्छ, अखबारहरूले लेखेको कुराकानी हेर्नुभयो भने बिहा गरेको दोस्रो दिनमा तेस्रो दिनमै डिभोर्स। त्यो दोस्रो तेस्रो दिनमै डिभोर्स किन हुँदो रहेछ भने बिहा गर्दाखेरि त्यो कुराहरू थाहा नहुने के। अब हाम्रो त फेरि कथित एरेन्ज म्यारेज, एरेन्ज म्यारेजमा त अर्को समस्या हुन्छ। मलाई थाहा छैन यहाँहरूले त्यो अनुभव उपन्यास भनेर भन्ने पढ्न पाउनु भएको छ कसैले? पाउनु भएको छ भने एकचोटि हेर्नुभयो हुन्छ। किताबको नाउँ नै अनुभव उपन्यास हो। उहाँ पढे लेखेको केटी हो, उहाँले आफ्नै जीवनीको बारेमा लेख्नुभयो। उहाँ चाहिँ के गर्नुभयो भने बिहा गर्नुभयो, बाबाआमाको कथित इज्जत, ठुलो मान्छेको, यो देशको सचिव भएको मान्छेको छोरीको कहानी हो। अनि उहाँ चाहिँ नि एमए पास गर्नुभएको इङ्ग्लिस ल्याङ्ग्वेजमा हो। हाम्रो डाक्टर सुसन आचार्यको साथीभाइ हो भाइ। भनेपछि त्यसो भइसकेपछि अब त्यो लिङ्केज यहाँहरूले एक्सप्लोर गर्न सक्नुहुन्छ। त्यति भइसकेपछि उहाँले चाहिँ के गर्नुभयो भनेर भने त्यो बिहा गर्नुभयो। बिहा गरिसकेपछि फेरि यहाँ नेपालमा भोज मात्रै खाए, भोलिपल्ट पर्सिपल्ट हुँदाहुँदै बेला के अरे उसमा थाइल्यान्ड गएर बिहा गरे। बिहा गरिसकेपछि फेरि पछि चाहिँ के भयो, त्यो थाइल्यान्डमा गएपछि आज अब बिहा गरिसक्यो, भरे बेलुका सुहाग रातको कुरोकानी होला के होला, अनेकानेक किसिमको हिसाब ड्रिम त गरिरहेको हुन्छ नि त। त्यो ड्रिम गर्दा चाहिँ श्रीमान आउँदैन।
नुहाउँदा नुहाउँदै अनि के भएछ भन्नु भने पछि थाहा पाउँदै जाँदाखेरि 2-3 दिनपछि उहाँले थाहा पाउनुभएछ, श्रीमान त राति अबेर अबेर बसेर कहिले ब्रा लाएर हेर्ने, कहिले प्यान्टी लाएर हेर्ने, कहिले मेकअप गरेर बस्ने, त्यो किसिमको रहेछ। अब ऊ अर्कै संसारको मान्छे रहेछ, जबकि बाध्यतावश बिहा गर्यो। अब एक्सपेक्टेसन गडबड गडबड भइसकेपछि अनिखेरि उहाँले आफ्नो कहानी लेख्नु भएको छ। त्यो कहानी लेखेर चाहिँ उहाँले के भन्नुहुन्छ भन्दा नि, त्यस्तो हुँदाहुँदै गएर चाहिँ ममलाई गएर भन्नुभयो, मम यस्तो यस्तो किसिमको प्रब्लम छ, त्यसैले गर्दाखेरि म त बस्न सक्दिनँ। ममले भन्नुभयो, बाबाको इज्जत ठुलो इज्जत छ, हेर्नु न कथित इज्जतले कसरी चाहिँ ध्वस्त बनाउँदो रहेछ भनेर भन्ने त्यो ध्वस्त बनाएको कहानी छ त्यहाँ। त्यसपछि गएर चाहिँ त्यो उहाँ बोल्नै सक्नुहुन्न, एमए पास गरेकी केटीको कहानी भन्दैछु म, it's not the joke, त्यो थोरै पढेको मान्छेको कुराकानी होइन। त्यसपछि she decided to leave the country, उहाँ क्यानाडा गएर बस्नुभयो। क्यानाडा बस्दाखेरि पनि त्यही दशा, फेरि कहिले पनि रिलेसन भएन। अब रिलेसन नभइसकेपछि अब के गर्ने भन्ने चाहिँ मलाई लाग्छ 2-2.5 वर्ष 3 वर्ष बसेपछि सी डिसाइडेड वान डे कि अब यसलाई जसरी नै पिण्ड छुटाउँ भनेर उहाँले चाहिँ नि त्यो मित्रलाई चाहिँ नेपाल पठाइदिनु भयो। उहाँ क्यानाडातिर बस्नुभयो। पछि थाहा पाएँ उहाँले अर्को मान्छेसँग बिहा गर्नुभयो, क्यालगरीतिर बस्नुहुन्छ, अहिले के गर्दै हुनुहुन्छ मलाई I don't know. अब यो किन हुँदो रहेछ भनेर भन्यो भनेदेखि चाहिँ त्यो डिटेल्स हामीले दिँदा रहेनछौँ। हाम्रो सोसाइटीको एउटा बदमासी के हो भनेदेखि on the cost of ladies, केटीको मोलमा त्यो केटालाई चाहिँ नि ऊ पनि नगर्ने, इज्जतको मोलमा अर्को किसिमको अप्ठ्यारो पार्ने, यस्ता खालका थुप्रै घटनाहरू रहेछन् अहिले। त्यो घटनाले इन्टलरेन्स कस्तो बढायो। अब श्रीमती बेसरी घुर्से श्रीमानलाई झोक चल्छ, श्रीमती घुर्से श्रीमानलाई झोक चल्छ। उसले कतिखेर फिजिकल रिलेसन पनि आफ्नो किसिमको हुँदा अहिले यहाँलाई थाहा छ, वैवाहिक त्यो जबरजस्ती होइन, बलात्कार। अब त्यो फेरि अब त्यो भने चाहिँ टेस्ट चोइस र नो चोइसको कुराकानी आयो। मलाई यो मनपर्छ, मलाई यो मन पर्दैन, किनभने society is going to be so complex at the same time specified भन्नुहोस् न, कम्प्लेक्स भन्ने कि स्पेसिफाइड भन्ने? सर के हो त्यो? Maybe you can call it complex maybe, होइन त? त्यो कम्प्लेक्स ढङ्गबाट सोसाइटी बढेर गयो। हिजो त के थियो भनेदेखि चाहिँ उसले सहज ढङ्गले बुझ्थ्यो, आजभोलि के भने I like it, I don't like it. अब त्यो स्थितिमा गएर चाहिँ सोसाइटी पऱ्यो। परिणाम के भयो भने गडबड गुडबड भयो। अब यो गडबडलाई शान्त कसरी गर्ने, फाइनल फर्ममा म यहाँहरूसँग त्यो कुराकानी गर्छु र अनि त्यसपछि गएर क्वेसन आन्सरमा छलफल गरौँ। त्यसो भए के गर्ने त भनेर भन्यो भने नेपालको अर्को एउटा स्ट्रेन्थ रहेछ। त्यो स्ट्रेन्थ भनेर भनेको के हो भने त्यो अर्धनारेश्वर भनेर भन्ने रहेछ। मलाई थाहा छैन बाबु नानीहरूले कति हेर्नु भएको छ। त्यो हनुमान ढोका जानुभएको छ, त्यहाँ मन्दिर छ, अर्धनारेश्वरको मन्दिर छ, हेर्नुहोस् न। त्यसले के जनाउँछ भने हाफ मेल हाफ फिमेल। त्यसो भनिसकेपछि त्यसले के जनाउँदो रहेछ, हाफ महादेव हो, आधा पार्वती हो। त्यसो भनेपछि हाम्रो चिन्तन त यति बलियो रहेछ, हामी आधा आधा हौँ भनेर भन्ने रहेछ। एकचोटि बाबु नानीहरूले चाहिँ नि त्यो विवाह पद्धति एकचोटि पल्टाएर पढ्नुभयो भने then you will find out, त्यहाँ चाहिँ नि इन्द्राणी र इन्द्रको बिहाको कुराकानी छ। इन्द्र र इन्द्राणीको बिहाको बिचमा चाहिँ नि तिम्रो बाबा मेरो बाबा, तिम्रो मामी मेरो मामी हो, हामी दुइटै अब एउटै हौँ, हामीमा फरक छैन। यो किसिमको हिसाबले विवाह पद्धति रहेछ। विवाह पद्धति त्यो ढङ्गमा छ। अर्धनारेश्वरको मूर्ति यहाँ छ। हामी चाहिँ नि के भयौँ, कुटाकुटमा गएर टुङ्ग्यौँ। अब हामीलाई गर्ने के हो? त्यसो भएपछि रियलाइजेसन, त्यो क्वेसन, संवाद सबभन्दा मनपर्ने विषयवस्तु त्यो रहेछ। त्यो नहुने कारण के रहेछ, डायलग, त्यो आपसको मेल र फिमेलको डायलग, लोग्ने र स्वास्नीको डायलग। त्यो डायलग चाहिँ कस्तो हुँदो रहेछ भने बिहाभन्दा अगाडि लभ गर्ने बेलामा डायलग बेग्लै हुँदो रहेछ, रियल लाइफमा डायलग बेग्लै हुँदो रहेछ। बिहा गर्नुभन्दा अगाडिको लभको डायलग चाहिँ नि चन्द्रमा लिएर आउने हुन्छ, बोकेर लिएर आउने, खल्तीमा हाल्ने, जे जे भन्छ म मानिहालेँ भनेर भनेर भन्ने। त्यो कुराकानी चाहिँ नि बिहापछि नमिल्दो रहेछ, किनभने त्यहाँ त बाबाले भन्यो भने मान्नु पऱ्यो, आमाले भन्यो भने मान्नु पऱ्यो, छिमेकीले भन्यो भने मान्नु पऱ्यो, उसले भन्यो भने मान्नु पऱ्यो। एकदम terrible difficulty. I will give you example. उदयपुरमा थियौँ, उदयपुरको एउटा उसमा थियौँ, त्यहाँ चाहिँ नि एकजना आमा के गर्नुहुन्थ्यो भन्नु भने उहाँले चाहिँ नि त्यो बालविवाह नगरौँ भनेर भनेर भन्ने मुभमेन्ट चलाइरहनु भएको मान्छे हो, एनजिओमा काम गर्नुहुन्थ्यो। अनि दुर्भाग्यवश उहाँको 6 क्लास पढ्दै गरेको छोरी चाहिँ नि सी लोप्ड। अब कस्तो अप्ठ्यारो भने नि अर्कालाई भन्यो भने आफ्नै छोरी हिँड्ने, अब आफ्नो छोरी हिँडिदिएपछि उहाँलाई हामीले भेट्यौँ। भेटेपछि अब के गर्ने भने अब गइ त सकियो, अब के गर्ने हो? अनि त्यसपछि गएर मैले के आइडिया बनाउन खोजेँ भने ए बाबा अब यसो एउटा गरौँ त, त्यो नानुलाई र बाबुलाई दुइटैलाई बोलाउँ, त्यो केटीलाई चाहिँ के गरौँ भन्दा केटीहरूसँगै बसेर संवाद गराउँ। त्यो संवाद गराइसकेपछि उनले चाहिँ त्यो पहिलेको ड्रिम, त्यो केटाले के के ड्रिम देखायो, पहिले चाहिँ छ क्लासमा पढ्दै गरेकी बच्चीलाई एउटा 7-8 क्लासमा पढ्दै गरेको बच्चाले के के ड्रिम देखायो, म घरमा गएपछि यसो गर्छु त्यसो गर्छु यो हुन्छ ऊ हुन्छ भनेर बिहा गर्न त तयार पार्यो। पछि उसको ड्रिम के थियो अनि रियालिटी के भयो, त्यो बच्चीले दुईवटा कुराकानी सेयर गर्ने, ड्रिम के हो रियालिटी के हो, त्यो दुईटामा यत्रो फासला हुँदो रहेछ। बिहान अबेरसम्म जतिखेर पनि सुते हुन्छ भनेर भन्यो भने थियो। अब उनको सासू बजै के गर्नुहुन्छ, कति बेरसम्म सुतिराख्ने यो, उठ्नु पर्दैन, उज्यालो भइसक्यो। अब सासू कराउनुहुन्छ, ससुराले हेर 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 छोराले ल्याएको बुहारी भनेर काम सघाउली के गर्ने भने त यस्तो ताल छ। अब उहाँको त अर्कै अप्ठ्यारो भइसक्यो नि त। अब त्यो अप्ठ्यारो त फेरि लोग्नेलाई भनिन् उनले, यस्तो यस्तो किसिमको छ तिमीले भने त के गर्ने, मैले मात्रै भनेर हुँदैन, बाबाआमा मान्नुहुन्न, हेर्नुहोस् न उसको लाचारीमा। हिजो चन्द्रमा ल्याइदिन्थ्यो वा मङ्गल ग्रह खल्तीमा हालिदिन्थ्यो, आज ऊ चाहिँ बाबाआमालाई फुकाउन नसक्ने अवस्थामा भयो। त्यो अवस्था चाहिँ सिर्जना भएपछि फेरि केटालाई पनि हामीले त्यसै गरी केटाहरूसँग बसेर संवाद गर्न लाग्यौँ। लास्टमा गएर उनीहरूलाई केही नभए पनि अब तिमीहरू दुईवटा पढ्न चाहिँ अगाडि बढ भनेर गएर टुङ्ग्यायौँ। त्यसले अबको निम्ति प्रश्न के रहेछ भने एक अर्कोसँग बुझ्ने, एक अर्कोसँग संवाद गर्ने। संवाद गरेपछि नो भनेको ठाउँमा नो, यस भनेको ठाउँमा both of them let's do it. र कहीँतिर अप्ठ्यारो हुने किसिमको कुराकानीमा बी कसस। जस्तो म उदाहरण दिन्छु, हाम्रो डाक्टर हृदयरत्न बज्राचार्य, उहाँको श्रीमती, उहाँ भनेर चाहिँ त्रिभुवन विश्वविद्यालयमा सेरिडमा चाहिँ नि डाइरेक्टर हुनुहुन्थ्यो, मेरो डाइरेक्टर भएर बस्नुभएको हो। त्यसपछि गएर चाहिँ नि उसमा के अरे लुम्बिनी बौद्ध विश्वविद्यालयमा भिसी भएर बस्नुभयो। अहिले चाहिँ नि युनिभर्सिटी ग्रान्ट्स कमिसनमा एडभाइजर भएर बस्नु भएको छ। उहाँ चाहिँ नि क्यानाडामा हुँदाखेरि श्रीमतीलाई सघाउनुहुन्थ्यो, हामी सँगै थियौँ, बडो राम्रोसँग सघाउनुहुन्थ्यो। अनि मैले आएर जिस्काएँ, के हो घरमा के छ भनेर भने श्रीमतीले के भन्छ, मैले त भन्छु उहाँ पनि आउनुहुन्छ, सहयोग गर्न आउनुहुन्छ, तर मेरो दिदीहरू भनेको उहाँको जेठानीहरू, उहाँहरूले के भन्नुहुन्छ, ए कहाँ पठाएको यो, हामी गरिहाल्छौँ, ल जा जा जा। अब भनेपछि त अब नजाउँ भनेदेखि भाउजूले र बुहारीले भने मान्नुपर्ने भयो, श्रीमतीलाई नसघाउँ भनेर भन्दै आफ्नो चाहिँ नि आफ्नो मनले नदिने भयो। एकदम dilemma is there with the male as well. फिमेललाई पनि त्यही हुँदो रहेछ, त्यो मेलको मात्रै होइन रहेछ। फिमेललाई पनि के अप्ठ्यारो हुँदो रहेछ भनेर भन्दाखेरि नि यो खुरु खुरु कामलाई भनेदेखि त बर्बाद छ, श्रीमतीले भने मान्ने, यो त जोइटिङ्ग्रे भएछ। हेर्नु त्यो अप्ठ्यारो जोइटिङ्ग्रे। अब फेरि चाहिँ आमाहरूको चिन्तन वा बाबाहरूको चिन्तन के हुने रहेछ, मेरो छोरी त यति असल छ, ज्वाइँलाई त फनफनी घुमाएकी छ, जे जे भन्यो त्यही त्यही गरिदिनुहुन्छ, तर मेरो बुहारी त यस्तो खतम छ, हामीलाई टेर्दिन, त्यसले जे जे भन्यो त्यही त्यही मानेको छ लोग्नेले। छोरीले गर्दा ठिक, बुहारीले गर्दा बेठिक। यो दुईटा मेजरिङ रड चाहिँ नि हामीसँग रहेछ। अब समन्वय कहाँनिर हुनसक्छ? ममुले भने जस्तो होइन नानु, समन्वय कहाँनिर हुनसक्छ भनेर भन्दाखेरि अब समन्वयको कुराकानी गरौँ कसरी त भनेपछि एउटा तरिका के रहेछ भनेदेखि व्यक्तिगत रूपमा मलाई मेरो लाइक्स यो हो, मेरो डिसलाइक यो हो, क्लियरली भन्नुपर्ने भयो। दुवै थरीले, केटाले पनि केटीले पनि। सँगसँगै गएर सोसाइटीसँग पनि कहिलेकाहीँ कहिलेकाहीँ भिड्नुपर्ने अवस्था हुन्छ। म भिड्नुपर्ने अवस्था मेरै दशाबाट भन्छु। मेरो घरमा एकजना नातेदार आउनुभयो। हाम्रो घरमा चाहिँ के चलन चल्ती छ भने हामी सबैजना पाहुना बाबु नानुहरू अब अरू कोही जानुभयो भने पनि हामी सँगै बस्छौँ, सँगै भात खान्छौँ। त्यो जुठो हातले दिएको, जुठो मुखले दिएको खाना हुँदैन भन्ने चलन चल्ती छैन। अब त्यसो भइसकेपछि सबैजना खाना खाँदै थियौँ। खाना खाँदै बस्दै एकजना दाइलाई चाहिँ खाना पुगेन, अब खाना हालिदिउँ भनेर भनेपछि उहाँलाई अप्ठ्यारो भयो। खाना हालिदिउँ, अब मैले मेरो के अरे श्रीमतीले अथवा मेरो बुहारीले अथवा मेरो छोराले वा मैले खाना हालिदिउँ भनेर भनेदेखि उहाँको संस्कृति नमिल्ने हो, किनभने जुठो मुखले दिएको खाना हो।
हाम्रो निम्ति अप्ठ्यारो के भयो भने सँगै खान नपाएदेखि कोही कता जानुपर्छ, कोही कता जानुपर्छ, कोही कता जानुपर्छ, नाइ भन्न सक्ने अवस्था भएन। त्यसपछि मैले के भने, मैले बिचमा ब्रेक गर्नुपर्ने परिस्थिति भयो। त्यो ब्रेक कसले गर्नुपर्छ भन्ने भाषा पनि म भन्छु, भनेको हुँ। त्यो भाषा कस्तो हुँदो रहेछ, मैले के भने भने अब तपाईँले जुठो मुखले खाना छोएको खाना मिल्दैन भनेर भनेदेखि आफै खाना पस्केर हामीलाई हालिदिनुहोस्, हामी यहाँले जुठो मुखले दिएको खाना खान्छौँ, हाम्रो निम्ति समस्या छैन। त्यति भनिसकेपछि उहाँले के रियलाइज गर्नुभयो भने ल मलाई एकैचोटि पस्किदेऊ, तिमीहरूले जे जे गरे नि गर, सम्झौताको बिन्दु। त्यस्तै गरी भाँडा माझ्ने बेलामा अब फेरि हाम्रो अर्को किसिमको कुरोकानी छ, हामी 10 मिनटभन्दा बढ्ता खर्च गर्दैनौँ घरमा। 10 मिनटमा सबले कोही कसै भाँडा माझ्न थाल्यो, कोही भात के अरे चुलो जुठो गर्न थाल्यो, कोही के गर्न थाल्यो, कोही सफा गर्न थाल्यो, घरघुर गर्छौँ, जम्मै हुन्छ। अब त्यहाँनिर अप्ठ्यारो के हो भने पाहुना आएको बेला अप्ठ्यारो हुन्छ। यो घरमा त पाहुना लाग्ने अप्ठ्यारो लाग्छ, किनभने म नै भाँडा माझ्न जान्छु भनेर भनेपछि उनलाई पनि त अप्ठ्यारो हुन्छ, अब कसो गर्ने होला, त्यो कुरोकानी हुँदो रहेछ। यसरी त्यो बेलामा मैले के भन्नु पर्ने, ठिक छ मेरो श्रीमतीलाई गाह्रो हुन्छ त्यसैले गर्दाखेरि मैले, मेरो छोरा बुहारीलाई गाह्रो हुन्छ त्यसैले गर्दाखेरि मैले, वा छोरा बुहारीलाई चाहिँ उनीहरूले यो किसिमको सम्झौता गर्नुपर्दो रहेछ। त्यसले सोसाइटीलाई चेन्ज गर्ने काम चाहिँ नि महिला बोल्यो भने फेरि बदमासी हुँदो रहेछ। जान्ने भएर हिजोसम्म मेरो छोरो कस्तो खुरुखुरु भन्या मान्थ्यो, आज यो आउने बित्तिकै बर्बाद, फेरि गाली खाइने भयो। अब त्यो पनि गर्नु भएन। अब त्यसो हुँदाखेरि मेल अलिकति आसर्टिभली स्वास्नी मान्छेहरूको निम्ति फेभरमा गरिदिनु पर्ने मलाई लाग्छ। त्यो अर्को तरिका हो जसले चाहिँ नि समन्वय हुन सक्ने सम्भावना हुँदो रहेछ। अर्को मैले संवाद भने, संवादको कुरोकानी अर्को पाटो। तेस्रो मैले धार्मिक किताबलाई भने त्यो विवाह पद्धतिलाई त्यो पद्धतिमा चाहिँ नि लगेर यतिसम्म कि मलाई थाहा छैन बाबु नानीहरूले हेर्नुभयो होला, त्यो जुठो खानाको निम्ति सिकाउने तरिका कसारको टुक्रा टोकेर जुठो खुवाएर ल तिमीहरूको एकअर्काको जुठो चल्यो भनेर भन्ने हो। यतिसम्मको एक अर्कोसँगको आपसी मिलानको चिन्तन चाहिँ नि शास्त्रले दिँदो रहेछ। त्यसको अर्थ लाउने मान्छेले अर्को अर्थ लाउँदो रहेछ, फेरि अर्थ अर्को कुरोकानी भयो। अब बाबु नानीहरू बुझ्नुहुन्छ, everything the world is nothing but the interpretation भन्छन्। त्यो भने के हो भने इन्टरप्रेट कसरी गर्ने हो भनेर भन्ने चाहिँ हुँदो रहेछ। त्यसो भएपछि अब हामीले गर्ने के हो, एकातिर हामीसँग अर्धनारीश्वरको चिन्तन छ, आधा आधा दुईटा मिलेर एक हुन्छ भनेर भन्ने। दोस्रो हामीसँग धर्मशास्त्रीय चिन्तन छ, त्यो शास्त्रले भनेको विवाह पद्धतिको तरिकालाई हामी बोक्न सक्छौँ। सबै जात जातिका आफ्ना किसिमका रिवाज छन्, त्यसलाई हामी सोच्न सक्छौँ। तेस्रो चाहिँ मैले भने आसर्टिभली लोग्ने मान्छेले कहीँतिर ब्रेक गर्नुपर्ने ठाउँ हुन्छ जहाँ प्रोटेक्सनको कुरोकानी होला, त्यो कुरोकानी चाहिन्छ। तेस्रो त्यो तरिका भने। चौथो चाहिँ नि अब म पनि इक्वल्ली कम्पिटेन्ट हुँ भनेर चाहिँ महिलाले भन्दाखेरि फेरि चाहिँ घरको आमाहरूले चाहिँ शङ्किनु होला वा बुहारीले के अरे दाजुभाउजूले शङ्किनु होला। त्यो हिसाबमा चाहिँ नि होइन, हामी दुइटाको कुरा मिलिसकेको छ, हजुरले केही भन्न पर्दैन, केही त भन्नुपर्ने अवस्था हो। यसरी गरिदियो भने त्यसले चाहिँ नि काम हुँदो रहेछ। त्यसो गर्न जानेनौँ भने अबको सोसाइटी डेनिस सोसाइटी जस्तो हुन्छ। डेनमार्कमा एउटा चलन चल्ती छ, बिहा गरिसकेपछि कति दिन हो टुङ्गो छैन, त्यसैले गर्दाखेरि तिनले के गर्दैनन् भने लोग्नीको खाता स्वास्नीलाई थाहा हुँदैन, लोग्नीको के स्वास्नीलाई थाहा हुँदैन, स्वास्नीको कुराकानी लोग्नीलाई थाहा हुँदैन। You never know when I will be divorce. अब त्यो स्थितिमा उनीहरू चाहिँ पुगेका छन्। त्यसले पश्चिमको मजा के रहेछ भनेदेखि इन्डिभिजुअल फ्रिडम रहेछ, हामी चाहिँ कनेक्टेड बिइङ रहेछौँ। अब नानीहरूलाई अर्को कुरोकानी भने यो होमो मेजर र होमो माइनर भनेर भन्ने दुईवटा टर्मिनोलोजी छ। अब नानीलाई रहर लाग्यो भने त्यो लुइस डुमन्ट भन्ने मान्छेको किताब एकचोटि हेर्नुभयो हुन्छ, त्यहाँ थाहा पाउनुहुन्छ। यो होमो मेजरको विशेषता के रहेछ भने कनेक्टेड रहेछ, होमो माइनरको विशेषता के रहेछ भनेर भने त्यो चाहिँ नि डिस्क्रेट रहेछ, इन्डिभिजुअल फ्रिडमको कुराकानी हुँदो रहेछ। हाम्रो चाहिँ नि बिहा भनेर भनेको सोसल्ली कनेक्टेड हो। फेरि हाम्रो बिहा भनेर भनेको अब त्यो बाबु नानीले कहाँ थाहा पाउनुहुन्छ, बिहा गर्ने बेलामा चाहिँ त्यो के भन्छ बरनी गर्ने भनेर भने सम्झनुहुन्छ, विशेष गरेर बाहुन छेत्रीहरूकोमा चाहिँ हेर्नुभयो होला, बरनी गर्ने बेलामा 3 पुस्ता यताको 3 पुस्ता उताको जोड्छ, त्यसले त्यो जोड्ने किसिमको कुरोकानी हुन्छ। अब यो स्थिति पनि हामीले सोच्नुपर्ने अवस्था हुन्छ। त्यो यसरी सोच्ने किसिमको ढङ्गले अलिकति क्रिटिकल्ली हेऱ्यो भने there are high chances that we can live together. If not, हाम्रो निम्ति चाहिँ समस्या के हुनसक्छ भन्दा फेरि डिभोर्सको ढङ्गमा हामी जान सक्छौँ।
अहिले तत्काललाई यति भने, त्यसपछि अब बाबु नानीहरूको के क्वेसन हुनसक्छ डिस्कसन है त। विथ धन्यवाद।
प्रश्न अब हजुरले भन्नुभएको आधारमा I agree with a lot of things, होइन? तर मलाई अहिलेको विचारधारा चाहिँ के लाग्छ भने तत्कालीन अवस्थामा जसरी हजुरले भन्नुभयो नि, जस्तै कसैको आमा ट्याक्कै मेरो बाबाको आमाले मेरो मम्मीलाई कति सुतेको, उठ्ने बेला भइसक्यो, घरमा कुचो लाउने बेला भइसक्यो भन्नुहुन्छ, होइन? तर मलाई के लाग्छ भने अबको तत्कालीन अवस्थामा जुन छ नि हाम्रो जेनेरेसन, मेरो मम्मीले मेरो बुढीलाई त्यस्तो कुनै हालतमा नि गर्नु हुँदैन जस्तो लाग्छ मलाई। सायद यो कुरामा म मात्रै होइन, सबैजना सहमत छौँ होला है यो अबको जेनेरेसनमा। किनभने पहिला यो सबै आएको भनेको एउटा स्टेरियो टाइपले हो नि, एउटा सोसल अर्थोडक्सले हो नि, होइन? त्यो अर्थोडक्सलाई एजुकेसनले ब्रेक फ्री गराइसक्यो भन्छु म। मेरो मम्मी शिक्षित हुनुहुन्छ, त्यसैले मेरो मम्मीले जुन पीडा भोग्नुभयो त्यो पीडा मेरो मम्मीले आफ्नो बुहारीलाई भोग्न दिनु हुँदैन भन्ने ज्ञान सायद अहिलेको जेनेरेसनमा सबैको मम्मी, सबैको प्यारेन्ट्सहरूमा छ होला। मेरो अहिलेको तत्कालीन कन्सर्न भनेको चाहिँ के हो भने जेन्डर सोसाइटीको कुरा गर्छौँ, जेन्डर एजुकेसनको कुरा गर्छौँ, तर when we talking about gender oppression, होइन, जेन्डर अपरेसन एउटाले भोइस राख्न नपाउने कुरामा हजुरको इक्जाम्पल्सहरू नि they are woman centered, होइन? वुमन सेन्टर्ड, पतिले पत्नीको ब्रा पेन्टी उठाएन, होइन? लाइक इक्जाम्पल्स हजुरले त्यो त्यस्तो खाले इक्जाम्पल्स दिनुभयो। तर यसो सोचेर, होइन, अहिलेको तत्कालीन अवस्थामा यसो सोचेर एउटा प्रश्न सोधौँ, what is a single right that male have which female don't? What is a single right constitutionally that female have which men don't? Sorry, which men have that female don't? है, त्यो मात्रै होइन, अब जस्तै we talking about equal rights, होइन, इक्वल राइट्स भन्छौँ, देयर्स अ भेरी कन्सेप्ट, एकदम खतरा पपुलर कन्सेप्ट छ, equal right means equal fight, होइन? अब इक्वल राइट इक्वल फाइट भन्ने हो भने why is there quota system? Quota किन चाहियो? Why is there 33% reservation for female मान्छेहरू, मेललाई रिजर्भेसन किन छैन? एन्ड इक्वल राइट भनिरहेको छौँ, होइन, equal, we are all equal भने, होइन, why are there no female drain cleaners, होइन? फोहोर सफा गर्ने मान्छेहरू, त्यो पाइपमा पसेर ढल सफा गर्ने मान्छेहरू, why are they majority male? Majority male किन छ, मेजोरिटी फिमेल किन छ, होइन? के भनिन्छ भने त्यही हजुरले रेडिकल फेमिनिजमको कुरा ल्याउनु भयो। रेडिकल फेमिनिजममा भनिन्छ के भने विश्वको 90% धन चाहिँ यो मेनमै क्यास सेन्टर छ, हामीले 10% मात्रै आयो भन्ने कुरा देखिन्छ, होइन? तर what they don't take into account is percentage, how many percentage of men are in jail, how many of percentage of men are farmers, how many percentage of men actually do unpaid labor, होइन? ट्राफिकिङ छोडिदिनुहोस् न, एभ्रिथिङ के, एभ्रिथिङ लाइक सर्टेन पर्सेन्टेजको अकाउन्ट कुरा अकाउन्टमै नलिकन they just talking about धन कन्सन्ट्रेसन छ, वेल्थ कन्सन्ट्रेसन छ भन्ने कुरा आउँछ, होइन? Radical feminism has basically become hating upon men अहिलेको तत्कालीन अवस्थामा। It's not empowering women, it's hating upon men, होइन? तत्कालीन अवस्थामा मैले भन्छु, होइन, त्यही that's the same question I ask, a single right that men have which female don't. Constitutionally त फिमेल मेल रेपको त कुरै हुँदैन sir. Male rape is a thing, होइन, male rape is a thing, but there are no single laws that are formulated, होइन? हो, यो जुन स्टेरियोटिपिकल ब्यारियर छ नि, हजुरको ओपिनियन्सहरू they are very reliable, they are praiseworthy, very informative, होइन? तर अहिलेको अवस्थामा मलाई के लाग्छ भने तत्कालीन अवस्थामा जुन स्टेरियोटिपिकल सेन्स त्यो हट्छ, 100% हट्छ। मेरो मम्मीले नहटाए नि मेरो वाइफले स्योर हटाउँछ त्यो कुरा। यो जुन मेरो वाइफले मेरो छोराको बुढीलाई, मेरो बुहारीलाई चाँडो उठ घर बढाउनु पऱ्यो भनेर कुनै हालतमा पनि भन्दैन। त्यो त I can take guarantee of, कुनै हालतमा पनि भन्दैन। Education has made us that सक्षम, होइन? जेन्डर अपरेसनको कुरामा चाहिँ why is it that only females are talked about भन्ने चाहिँ मेरो प्रश्न छ क्या है।
धेरै धेरै धन्यवाद, साह्रै राम्रो प्रश्न सोध्नुभयो। दुई चारवटा आँकडामा बाबु नानीहरूलाई चाहिँ बताउँ। पहिलो कुरो, पहिलेको पुस्ता अप्रेसिभ थियो, अहिलेको पुस्ता अप्रेसिभ छैन भनेर भन्ने वा हुँदैन, शिक्षाले गर्यो भन्नुभयो भने बडो अन्याय हुन्छ। मैले अन्याय किन भने भनेदेखि तथ्याङ्कले के जनाउँछ, The more education the more raise. त्यो पुलिसको रेकर्ड अहिले हेर्नुभयो भने मैले भन्नु पर्दैन, ती मान्छेहरू जो डिभोर्स भएका मान्छेहरू छन् तिनीहरूको एजुकेसनको लेभल हेर्नु भने अचम्म लाग्छ। त्यसैले यो बाबुले जसरी भन्नुभएको छ त्यसरी सोसाइटी हिँडेको छैन, एउटा त्यो कुरोकानी भने। दोस्रो, सोसाइटीको फाइबर कसरी बसिया छ भनेर भन्दै जेन्डर ढङ्गबाट बसिया छ। त्यो फाइबर चाहिँ जोड्ने त्यो जेन्डर ढङ्गबाट बसिया छ भने पनि नभने पनि त्यो त्यस्तै किसिमको छ। मैले याद गर्छु, म भान्सामा के गरौँ भनेर सहयोग गर्नु जान्छु, तर मेरो बुहारी हप्तामा त दौडिन्छ, पर्दैन बुवा पर्दैन, मै गरिहाल्छु। किन हो? अब म पनि जान्छु भनेर भन्दा भन्दै किन नजाने हो? त्यो किसिमको कुरोहरू चाहिँ त्यो फाइबर यसरी टाँसिया रहेछ। त्यो फाइबर भोलि मेरो छोराले पनि त्यही किसिमको अवस्था बोक्छ, मेरो नाति नातिनाले पनि त्यही बोक्छन्। त्यो फाइबर चुँडेको छैन र चुँड्दैन पनि। एजुकेसन छ बुझेँ, तर एजुकेसन भनेको प्र्याक्टिसमा चेन्ज हुनु र एजुकेसन भनेको बेग्लै हो। अब त्यो इन्फर्मड छ तर गर्छ भन्ने ग्यारेन्टी छैन, त्यो अवस्था चाहिँ अहिले रहेछ। अब त्यो हो कि होइन भनेर परीक्षण गर्नु पर्यो भने बाबुले के गर्नुभयो हुन्छ भने कुनै बाबुकै उमेरका साथीहरू कसैले अब त्योभन्दा दाजुभाइ दिदीबहिनीहरूले बिहा गर्नुभएको रहेछ भने त्यहाँ गएर पाहुना लागेर हेर्नुहोस्, you figure out. त्यसबाटै के थाहा हुन्छ भने यो यस्तो कुराकानी रहेछ, यति छिटो नचुड्दो रहेछ सोसाइटीको। किनभने पश्चिमी समाज भनेको इन्डिभिजुअलाइज्ड हो, उनको बिहे पनि इन्डिभिजुअल हुन्छ, उनको बिहे सोसल हुँदैन। हाम्रो बिहे इन्डिभिजुअल हुँदैन, हाम्रो बिहे सोसल हुन्छ। त्यसले अलिकति फरक छ कि त्यसले होमो मेजर र होमो माइनर भने मैले त्यो टर्मिनोलोजीलाई बुझिदिनु भयो भने मलाई लाग्छ त्यो शिक्षाले पनि काम गर्दो रहेनछ। किनभने दीक्षा यति बलियो रहेछ, शिक्षा भनिएन दीक्षा, the orientation that we have, त्यो ओरिएन्टेसन चाहिँ नि खतरा ओरिएन्टेसन रहेछ। त्यो ओरिएन्टेसनमा बाबु नै गएर चाहिँ बाबुको बुढीलाई ल सघाउँछु भनेर कस्तो जोइटिङ्ग्रे भएको भनेर कसैले भनिदियो भने बाबुको श्रीमतीलाई के अवस्था होला, बाबुलाई नि मनमा के लाग्ला, यो अप्ठ्यारो हुन्छ। त्यो स्थिति चाहिँ हामीसँग छ। एउटा कुराकानी मैले त्यसरी भने, त्यसले के जनाउन खोजेको भनेर भनेदेखि अझ झन् सोसाइटी कम्प्लेक्स भइरहेछ। कम्प्लेक्स भएको उदाहरण अहिले लिभ टुगेदरको इतिहास हेर्नुभयो भने भर्खरै मात्रै केसेस त्यो पोखराको एकजना नानीले होइन लिभ टुगेदर गरिन्, 2-3 वर्ष कति बसिन्, 3 वर्षपछि बिहा गर भनेर टेर्दैन, अब के गर्ने भनेर। पश्चिमको निम्ति त्यो समस्या छैन। उसले के भन्छ भनेर भन्दाखेरि he is my boyfriend, we have this child but we are not married. उसको निम्ति त्यो सहज हो, हाम्रो निम्ति त्यो असहज हुँदो रहेछ। हाम्रो निम्ति त्यो चिन्तन नै बेग्लै रहेछ। हाम्रो बच्चा बिहा गरेपछि मात्रै बच्चा पाउने बुद्धि हुन्छ, उनका चाहिँ के हुन्छ बच्चा पाएर बिहा गर्नुहुन्छ। अब हाम्रामा चाहिँ चलन चल्ती अलिक बेग्लै रहेछ। हाम्रो पनि केही जात जातिहरूमा त्यस्तो छ, बिहा गरिसकेपछि पछि तामाङहरूकोमा पनि है त्यो छ नि, त्यो पुङ नलाएसम्म पछि चाहिँ नि उ गर्न नपाउने, माने रित नभएपछि चाहिँ आउनु नपाउने, तर बच्चा पाउन पाउने, त्यो एउटा किसिमको कुरोकानी रहेछ। त्यसैले सोसाइटीको यो पाटोलाई पनि विचार गर्नुपर्छ भनेर भने मैले। दोस्रो बाबुले भन्नुभएको के हो भनेदेखि इक्वल छ, तर किन रिजर्भेसन? किनभने हिस्टोरिकल्ली अपरेसनमा छ, त्यो स्वीकार्नुपर्छ। यो जुन रिजर्भेसनको भाषा हो त्यो हिस्टोरिकल्ली हो। जस्तो उदाहरणको लागि भनौँ, अहिले गाउँपालिकामा यो गठबन्धन कि ठगबन्धन के बन्धन भयो, त्यो गठबन्धन वा ठगबन्धनले बिथोलेको बाहेक एकचोटि हेर्नुभयो भने पालिका पालिकामा महिला जति उपप्रमुखको रूपमा मजासँग हुनुहुन्थ्यो। अहिले यो ठगबन्धन गठबन्धन वाटेभर त बन्धनले के गर्यो भने मेल नै हालिदियो, अहिले हेर्नु सक्नुहुन्छ। त्यति गर्दाखेरि त्यो फिमेलको ग्रुप त कसरी आयो भनेदेखि असर्टिभली अगाडि आयो। अनि उनीहरूलाई त्यसमाथि पनि के दियो भनेदेखि त्यो सामाजिक न्यायको जिम्मा दिएको हुनाले उनीहरू बिस्तारै अगाडि आए। त्यो त काम भएको। शिक्षामा हेर्नुभयो भनेदेखि बाल विकास शिक्षा भनेर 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 चाहिँ त्यहाँ जम्मै फिमेलहरूलाई राख्यो। त्यसले एउटा अर्को काम गर्यो, त्यो फिमेलको त्यो डोमेन हो, साना केटाकेटीसँग उनीहरू वर्षादिन मिल्न सक्छन् भन्ने किसिमको मेसेज थियो। त्यो कुराकानी एकदम मजासँग भएको छ। तर अप्ठ्यारो कहाँनिर भयो, अब तिनीहरूको प्रमोसनल ठाउँ नै भएन, कहाँ जाने हो तिमीले, त्यहीँ टुङ्गिनु पर्ने परिस्थिति भयो। त्यसले के गर्दो रहेछ भने सर्टेन टाइमसँग रिजर्भेसनको जरुरी हुँदो रहेछ। जब म रिजर्भ गर्नु पर्दैन, म चाहिँ इक्वल्ली कम्पिटेन्ट छु, जस्तो अहिले मात्रै मुख्य सचिव हुनुभएको के पौडेल के हो हजुर, गर्तौला, गर्तौलाजीले जुन किसिमको अवसर ल्याउनु भयो, उहाँले त आफूलाई तागतवाल भएर गर्नुभयो, उहाँले त त्यो रिजर्भेसनमा त गएको हो। त्यसो हुँदाखेरि चाहिँ के हो भने एउटा परिवेश हुनसक्छ, कसैलाई रिजर्भेसनबाट पनि त्यो अपर्च्युनिटी आउन सक्छ। अब रिजर्भेसन भन्ने बित्तिकै एउटा नोसन हामीसँग बस्नु पऱ्यो, त्यो तोड्नु पऱ्यो। त्यो तोड्नुपर्ने मेसेज के हो भनेदेखि रिजर्भेसन भनेको कमजोरलाई गरिन्छ भन्ने र कमजोर मान्छे भित्र आउँछन् भन्ने चाहिँ नि मेसेज गल्ती भयो। जस्तो हाम्रो निम्ति महिलाको कोटा, जनजातिको कोटा, दलितको कोटा, मधेसीको कोटा, जुन कोटा कोटा सिस्टम छ त्यो कोटा सिस्टमले त्यो ग्रुप त माथि ल्याइदियो त, तर उसको इक्वल राइट पुगेन, उसको क्षमता पुगेन भनेदेखि के गर्नुपर्ने भयो? नत्र अप्ठ्यारो हुन्छ। जस्तो भारतमा एकचोटि हेर्नुभयो भने त्यो डाक्टर को डाक्टर, अरे त्यो रिजर्भेसनवाला डाक्टर होइन, वो जो औषधि करेगा वो ठिक नहीं करेगा। अब यो स्थिति भएको छ, त्यसलाई चाहिँ के गर्ने भने त्यसलाई त्यसो भएदेखि अपडेट गर्ने के गरी हो? जस्तो महिलाको केसमा नेपालमा डाक्टर यो के भन्छ मिना आचार्यहरूले एउटा मुभमेन्ट चलाउनु भएको थियो वुमेन इम्पावरमेन्टको निम्ति चाहिँ के गर्ने भन्दाखेरि उनलाई सपोर्ट गर्ने। जस्तो लोकसेवा आयोगमा न्यूनतम कुराहरू नपुगिकन तिनलाई चाहिँ नगर्ने, उनीहरू इक्वली कम्पिटेन्ट हुन्, but they are not getting the opportunity. यो किसिमको हिसाबबाट चाहिँ अपर्च्युनिटी दिनको निम्ति रिजर्भेसनको भएको छ। रह्यो बाबुले भने जस्तो वान, अब किन त्यस्तो हुन्छ त, त्यो अर्को पाटो रहेछ। यो पाटोलाई एकचोटि हेर्नुभयो भने गजबको ट्रेडिसन देखिन्छ। त्यो यो sociologically, anthropologically if you figure out तपाईँले अर्को संसार देख्न सक्नुहुन्छ। अहिले नै एकचोटि हेर्नुभयो भने बाटोमा त्यो सडक मर्मत गर्नको निम्ति लाग्ने मान्छेहरू को हुन् भन्ने याद गर्नुभएको छ? त्यसलाई हेर्नुहोस् त, त्यो गजबको छ। बाहुन क्षेत्रीहरू असाध्यै कम छन् त्यहाँ चाहिँ नि, तामाङहरू, गुरुङहरू, राईहरू, तिनीहरू छन्। किनभने they are the new generation to the field of education. त्यसले उनको निम्ति के भयो भने त्यही ठाउँ पनि एउटा ठाउँ भयो, स्पेस। बिस्तारै त्यसलाई चाहिँ फेरि के भयो, त्यो छुट्याउँदै जाँदो रहेछ। अलिकति इकोनोमिकली वेल अफ हुने बित्तिकै त्यो ठाउँ छोड्दै जाँदो रहेछ, फेरि अर्को मान्छे आउँदो रहेछ। I will give another example. यो एकचोटि चाहिँ नि उसमा ललितपुरको के भन्छ त्यो खड्गी टोल, आजभोलि के भन्छन् त्यसलाई, कुम्बेश्वर एरियामा जानुभयो भने पहिले कुनै बेला खड्गीहरूले मात्रै त्यो फोहोरहरू उठाउने र के गर्ने किसिमको चलन चल्ती हुन्थ्यो भने अहिले आएर चाहिँ के भयो भने त्यो सबै काम इन्डियनहरूले गर्न थालेछ। Because Khadgi became a richer person and then they decided to quit that job and then now other people are coming up. यहाँहरूले बाटो बनाउने ठाउँमा त्यो अलकट्टा लाउने ठाउँमा नेपालीहरू hardly you will get Nepali there, you will find this Indian there. किनभने उनले त्यहाँ पैसा कमाउनु पाइन्छ भनेर भन्ने भयो। त्यो मान्छे के गर्दो रहेछ, छोड्दै जाँदो रहेछ। अलिकति एक्जाम्पल भयो अस्ट्रेलिया। अस्ट्रेलियामा चाहिँ बिस्तारै प्राइमेरी लेभलमा केटीहरूले टिचरहरू बढ्दै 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 गए, मेलहरूले सेकेन्ड्री लेभलमा पनि मेलहरूले क्विट गर्दै गए, छोड्दै गए, because this is the domain of the women. So we don't want to live here. Male are oppressed there. मेलले त्यो फिल गर्यो कि हामी अप्रेस्ड हो भनेर भन्ने चाहिँ फिल गर्यो, मेलले छोड्दै गयो। अब यहाँहरूले हेर्नुभयो भने चाहे अमेरिकामा हेर्नुहोस्, चाहे बेलायतमा हेर्नुहोस्, चाहे अस्ट्रेलियामा हेर्नुहोस्, you will find the male domination higher एजुकेसनमा, female domination lower education. त्यसले के सन्देश दिन्छ भनेर भन्दा यो त यति मात्रै होइन रहेछ है, रिजर्भेसन त्यहाँनिर सोच्नुपर्ने रहेछ। त्यसो भनेपछि बाबुले अर्को डोमेनलाई चाहिँ भेट्नुहुन्छ भनेर भन्न चाहन्छु म। तेस्रो चाहिँ नि बाबुले भन्नुभएको इस्यु के हो भनेर भनेदेखि चाहिँ नि कन्स्टिट्युसनको राइटको कुरोकानी गर्नुभयो। कन्स्टिट्युसनको राइट भनेर भनेको त्यो मौलिक हक अधिकारमा हेर्नुभयो भने एभ्री राइट is equal. तर मौलिक अधिकार भनेर भने जुन लेखिया हुन्छ त्यो भनेको प्रोग्रेसिभ रियलाइजेसन हो। त्यो भनेको it's not the thing to be implemented, but it's the thing to be implemented in the near future, not right now. त्यसैले यहाँहरूले हेर्नुभएको त्यो संविधानको के अरे मौलिक हकको जुन 30वटा 31वटा बुँदाहरूलाई हेर्नुहुन्छ, हामी बराबर ए नचाहिने नचाहिने कुरा हामी, किनभने त्यो ऐन नै बनाएर हिँड्छ। त्यसलाई चाहिँ कार्यान्वयन गर्नु त ऐन चाहिँदो रहेछ, ऐन बनाएपछि त्यसलाई चाहिँ नियमावली चाहिँदो रहेछ, नियमावली कार्यान्वयन गर्नलाई कार्यविधि चाहिँदो रहेछ, त्यो कुरा नभएपछि कार्यान्वयन हुँदो रहेछ। त्यसले this is simply a progressive realization हो। हामी त्यो बोर्डमा अझै पनि छैनौँ। त्यसो भएपछि अनि बाबुले भन्नुभएको जस्तो सोसाइटीमा आएको चेन्जेसलाई पनि हामीले ग्रास्प गर्नुपर्ने हुन्छ।
अब हामी संयुक्त परिवारमा बस्छौँ कि एकल परिवारमा बस्छौँ, त्यो अर्को पाटो हुँदो रहेछ। अहिले हेर्नुभयो भने बिस्तारै हाम्रो संयुक्त परिवार नासिँदैछ। That was the beauty of the संयुक्त परिवार, but now we are distracting from it. किन भन्दाखेरि बाबाआमा गाउँतिर बसे, सहरमा छोराछोरीहरू बसे, छोराछोरी बस्ने बित्तिकै के भयो भने त्यो एकल परिवारको वर्चस्व बढ्यो। अहिले यो 2076को जनगणनालाई एकचोटि विश्लेषण गर्नुभयो भने तपाईँहरूले पोहोर पोहोरको भन्दा, पहिलेको जनगणनाभन्दा अहिले चाहिँ त्यो सेपरेट बस्ने भनौँ न सिङ्गल फ्यामिली चाहिँ नि बढिरहेछ। त्यसको प्रब्लम कहाँनिर आयो भनेर भन्दाखेरि सिङ्गल प्यारेन्ट्समाले हुर्काएको बच्चा र फ्यामिलीमा माने संयुक्त परिवारमा हुर्काएको बच्चाको अपब्रिङ्गिङ फरक हुँदो रहेछ। त्यो फरक के हुँदो रहेछ भनेर भन्दा सिङ्गल प्यारेन्ट्सको त पिर छ नि त, बच्चाले बाबुआमा भनेर भने त भेट्न नै मुस्किल छ कि। त्यसमाथि पनि अहिलेको मिडियाको युगले त कस्तो अप्ठ्यारो भयो भने जब गल्ल गल्ल गएर भेटिन्छ घरमा, भेटेपछि बाउ एकातिर फर्किन्छ, ल्यापटप समात्या होला, आमा अर्को ल्यापटप समातेकी होलान्, छोरो अर्कोतिर होला, छोरी अर्कोतिर होला। They are there physically but they are not communicating with each other. त्यसो हुँदाखेरि बच्चालाई अर्को अप्ठ्यारो के आयो भने कम्युनिकेसनको ठाउँ नै भएन। अब कम्युनिकेसन हाई कहाँ हुँदो रहेछ भन्दाखेरि ग्रान्ड प्यारेन्ट्स र यो चिल्ड्रेनको बिचमा कम्युनिकेसन हाई हुँदो रहेछ। त्यो बच्चाले लुज गर्ने, लुज गर्ने बित्तिकै अर्को अप्ठ्यारो आयो। अर्को अप्ठ्यारो के भने the culture that we preserve over the years and as our identity, whatever we can call, त्यो आइडेन्टिटी भनेर भन्ने कुराकानी बिस्तारै हामीले लोप गर्दै जाँदैछौँ। हामी पश्चिम जस्तो बन्न खोजेछौँ, पश्चिम हामी जस्तो बन्न खोजेछौँ। अब उसले चाहिँ नि हाम्रो सोसल फाइबरलाई सम्मान गर्छ, हामीले चाहिँ उसको इन्डिभिजुअल फ्रिडमलाई सम्मान गर्न थाल्छौँ। अब त्यहाँनिर गएर फेरि अर्को अप्ठ्यारो आयो। अब यो अप्ठ्यारो चिर्नको निम्ति पनि negotiation, negotiation and negotiation is essential. मलाई लाग्छ त्यसरी भन्नु होला। आन्सर गरेँ कि कन्फ्युज गरेँ? अरू कसैको? 20 अध्यायमा के लेखा छ भने त्यो मान्छे मात्रै विद्यार्थी हुन वा शिष्य हुन वा शिष्या हुन लायक छ जसले प्रश्न गर्न सक्छ। त्यही मात्रै शिक्षक हुन वा गुरु हुन लायक छ जसले प्रश्न गर्न जान्दछ। त्यसो भनेपछि त जसले प्रश्न गरेन नि उसले त खत्तम भयो। त्यसमाथि पनि बाबु नानीहरूले विदेश पढ्न थाल्नुभयो भने क्वेसन गर्नु भने are you the dumb, होइन, why you are not asking question? अब उसले त त्यो क्वेसन गर्ने मान्छेलाई, किनभने once you question you will learn many more things. त्यो पश्चिमाले त्यसलाई यजुर्वेदमा भएको कुरा पश्चिमले बुझेछ। हाम्रो चल्तीमा चाहिँ के भयो भने टिचरले भने that is okay होइन नि, don't go for it. किनभने बुद्धले सिकाएको कुरा हुन्छ, मैले जे भने त्यो गर्यो भने तिमी मेरो पछि लाग्छ, तिमी नै प्रश्न गर, तिमीले नै प्रश्न गर, जति प्रश्न गर्छौ तर्क दिन्छौ, then you will be a kind of Buddha by yourself. त्यो बुद्धको देशमा हो हामी। त्यसलाई I expect that you will question and question and make me tired of question. Please great.
So हजुरले अनि हामीले चाहिँ यहाँ पास्ट र प्रेजेन्टको कुरा गऱ्यौँ होइन, रिजर्भेसन सिस्टम पनि कुरा भयो, तर हामीले फ्युचरको कुरा सोचेको छैनौँ कि। So who's going to decide when the reservation system is going to be outdated? किनभने अहिलेको लागि त यो एकदमै मिल्छ होइन, पास्टको लागि पनि चल्छ। हिस्टोरिकली आएको रिजर्भेसन सिस्टमलाई अहिले नै हटाउनु मिल्छ भन्ने होइन, तर इभेन्चुली त हटाउनै पर्छ नि त। So who's going to decide that?
अब हटाउने कि बचाउने भनेर भने अर्को कुराकानी ल्याउनु भयो, नामले एकदमै राइटली कुरा ल्याइदिनु भएको छ। त्यो प्रश्न के हुँदो रहेछ भने हामी को हो साँच्चै? हामी हामी हौँ भने हाम्रो पनालाई हामीले बोक्दा रहेछौँ। हामी जहाँसुकै गयो भने युरोप अमेरिका जानुभयो भने पनि उनीहरूले चाहिँ नि what the content that you learn, they will not ask you the silly contents, no. होइन Kulal sir? They just ask you what is your own country speciality, tell me. उसले त तिम्रो देशको स्पेसियालिटी भनेर भन न भन्छ। They will not be त्यो fascinated about the kind of content that you hold, but they will be fascinated about the knowledge that you hold in your culture. त्यसले त्यो कल्चरल विजडम, कल्चरल नलेजलाई त हामीले नाइ भन्नै सक्दैन। त्यो कसरी हुन्छ? I will give another example. त्यो एक्जाम्पल के हो भन्दाखेरि एकजना साथीले, युगान्डाको साथी हुनुहुन्थ्यो, उहाँले के भन्नुभयो भने you know what, my father had 6 wives together.
अब भनेर चाहिँ भन्यो। भनेपछि के त्यहाँबाट त्यो गोरेले के भन्ला, वाट भन्ला भनेर भन्ठानेको मैले। उसले त के भन्यो, "That's not the big deal" भन्यो। भए किन भन्यो भने त, well, we will have also the six wife, six husband, no problem for us, because we'll not keep them together. That's the only difference. Your grandfather keep them together, but we didn't. That's the fundamental difference. फरक केही होइन क्या, किनभने human culture is human culture, no matter you are here in Nepal or in Africa or in Europe, wherever. So त्यो क्वेसन होइन। क्वेसन त के हो भनेर भनेदेखि नि हाम्रो आफ्नोपना हो। उसले के भन्यो, हामी सिरियल हो, तिमीहरू सँगै सँगै राख्ने, टुगेदर सिमुल्टेनियस हो। फरक त्यही हो, तर प्र्याक्टिस एउटै हो। अब यस्तो भइसकेपछि अब कसरी भन्ने, त्यो किसिमको कुरोकानी हो। अब डोमिनेसन, अब कसको डोमिनेसन के, अहिले यहाँहरूले बाबु नानीहरूलाई थाहा होला। पुरो के अरे, पति पीडित महिलाहरूको सङ्गठन छ यो देशमा भन्ने थाहा छ। पत्नी पीडित महिला पुरुषहरूको सङ्गठन पनि रहेछ। इन्ट्रेस्टिङ। अब हेर्नुहोस् न एकचोटि, त्यो हेर्नुभयो भने यहाँहरूले थाहा पाउनुहुन्छ, ए बाबा, के भएको मेरो देशलाई? हिजो त पत्नी पीडितको सङ्गठन त थियो होला, के अरे पति पीडितको सङ्गठन त थियो होला, पत्नी पीडित त सुनेको थिएन, तर अब आएछ। कसरी आयो भनेर भन्दाखेरि चाहिँ अब उदाहरण धेरै ठुलो मान्छेहरूकै उदाहरण दिउँ। बिसी मल्ल यो देशको भिसी हुनुभयो, उहाँ पत्नी पीडित प्राणी हो। उहाँले आफ्नो उहाँको जीवनीमा लेखेको छ, उहाँको श्रीमतीको ऊ समेत पनि राखेर जीवनी यहाँहरूले पढ्नु पाउनुभयो भने पल्टाउनु भयो हुन्छ। You can find out, मलाई लाग्छ यहाँहरूले खोज्न सक्नुहुन्छ, पढ्नुहोस् न। त्यसले के जनाउँछ भने त्यो लेभलको मान्छे पत्नी पीडित भएर बस्नु भएको छ, जबकि he was so sober. यसो हेर्दाखेरि चाहिँ त्यो हुन्छ नि सोबर टाइपको पर्सनालिटी, त्यति माइल्ड मान्छे त्यस्तो होला भनेर मैले त कल्पनै गरेको थिइनँ। Never thought that, and yet it is. किनभने त्यो बिचको रिलेसन केले भयो, न फिजिकल रिलेसनले गडबड भयो कि, न सोसल रिलेसनले गडबड भयो कि, न आउटर रिलेसनले गडबड भयो कि, केही त केही गडबड भयो, परिणाम त त्यो किसिमको अवस्था भयो। यो हुन्छ के त्यसलाई यसलाई, किनभने ह्युमन बिइङको रिलेसन भनेर भनेको कस्तो हुन्छ भने असाध्यै सेन्सिटिभ हुन्छ। त्यो सेन्सिटिभ रिलेसनमा सोच्नुपर्ने भयो। अब रह्यो भोलिको सोसाइटी, भोलिको सोसाइटी कस्तो हुने त? अब हामी एकचोटि विचार गरौँ, हामी जस्तो वा उनी जस्तो? अब प्रश्न यति हो, उनी जस्तो हामी बन्न सक्दैनौँ, किनभने हाम्रो निम्ति अर्को अप्ठ्यारो छ। ल अप्ठ्यारो कसरी हो भने, ए त्यो त यतिजना यतिवटा स्वास्नी छ है, त्यसको त यसलाई त भर नभएको केटो छ, त्यो कुन दिन छोड्छ छोड्छ, यो त यसो केटीको त यतिवटा लोग्ने छ। अब उनका निम्ति के सजिलो भयो भन्दाखेरि, you know what, this is my ex husband, this is my ex wife, this is my ex boyfriend, this is my ex girlfriend. उनीहरूको निम्ति सहज छ के, उनीहरूले त्यसलाई सहज बनाए। Are we heading to that direction? अब हाम्रो निम्ति क्वेसन हो। अब त्यस्तो स्थितिमा हाम्रो निम्ति चाहिँ के हो भने आफैलाई पनि के हो भन्ने होला, अर्कोको निम्ति पनि के होला। त्यसले भोलिको सोसाइटी कस्तो बनाउने, पहिचानयुक्त। फेरि हामी अर्को पहिचानवादी कुराकानी गर्छौँ, पहिचानयुक्त कि उनीहरूयुक्त? अब उनीहरूयुक्त भनेर भने म I give another example. त्यहाँ नेटिभ अमेरिकनसँग म क्यानाडियनसँग चाहिँ कुराकानी गरिरहेको थिएँ। उसले के भन्छ भन्दाखेरि, I want to marry with Nepali lady भन्यो। मैले भने, हँ किन हो, तेरो देशमा त यत्रो छ त के हो? होइन, यो गोराहरूसँग त हुँदै हुँदैन सम्पर्क, किनभने you never know when they will quit us. त्यसले अब तिम्रै जातमा छ नि त, तिमीसँग गर भने, oh they also learn the same thing from the goras. अब यो अवस्था आइसक्यो। आइसकेपछि अब उसले के खोज्यो भन्दाखेरि आफ्नो लाइफलाई इजी बनाउने तरिका खोज्यो। Take the example of Japan. जापानले एउटा किसिमको के तरिका गर्यो भने, स्वास्नी मान्छेले घर छोडिदियो भने त्यो घरको केटाकेटीलाई अप्ठ्यारो हुँदो रहेछ, लोग्ने मान्छेहरूलाई पनि यो पर्फर्मेन्सको कुरोकानी हुँदो रहेछ भनेर उनीहरूले अर्को तरिका गरे। त्यसो भएदेखि अब यो चाहिँ डुएल मोडबाट चल्ने, अफिस पनि अनलाइन पनि चल्ने, अफलाइन पनि चल्ने। त्यसपछि महिलाहरू त्यसरी घरमा बस्न चाहन्छन्, त्यसले छुट्टी पनि दिइदिने। हेर्नु न, किनभने they want to save the Japanese way of doing.
त्यसैले सोसाइटी भनेर भनेको यहाँले जसरी सोचिरहनु भएको छ नि सहज, त्यति सहज हुँदैन। यसै कारण कनेक्टेड एभ्रिवेयर। त्यो कनेक्सनमा अब क्वेसन के आउँछ, I want to live just like a American अथवा I want to live like a Nepali। Nepali हो भने पनि त्यहाँ नेगोसिएसन अथवा कन्फ्रन्टेसन के हो? यसरी सोच्यो भने भोलिको सोसाइटीलाई हामी कता लाने भने it's entirely up to you people। अब हामीले भन्दाखेरि चाहिँ मैले कसरी देख्छु भन्यो भने मेरो छोरीलाई मैले भन्नु पऱ्यो भने भन्छु, के गर्छौ त तिमी भन्यो भने उसको निम्ति अर्को अप्ठ्यारो हुनसक्छ, किनभने उसले सोच्ने दुनियाँ र मैले सोच्ने दुनियाँ डेफिनेटली यस फरक हुन्छ। तर let's realise, त्यो सोसाइटी यस्तो थियो, त्यो एग्रेरियन सोसाइटी थियो। अहिले हामी अर्कै सोसाइटीमा, कथित इन्डस्ट्रियलाइजेसनको सोसाइटीमा छौँ। बिस्तारै हामी चाहिँ के भएको छौँ, कम्युनल सोसाइटीमा टर्मिनेट भइरहेछौँ। अहिले कम्युनल ढङ्गको चिन्तन धेरै बढिएको छ। कम्युनलबाट बिस्तारै हामी चाहिँ कम्युनिटी बन्नुपर्ने अवस्थामा छौँ। कम्युनिटी भने in one location we are there and we are suppose to have a connection। त्यो कनेक्सन हुँदाखेरि पनि फेरि अर्को अप्ठ्यारो भयो। हिजो हामी कस्तो मान्छे कसरी बस्यौँ भने बाहुन बस्यो एक ठाउँमा, छेत्री बस्यो अर्को ठाउँमा, नेवार अर्को ठाउँमा, मगर अर्को ठाउँमा, तामाङ अर्को ठाउँमा, दलितहरू अर्को ठाउँमा। यो त एक kind of separate, no matter where you go। Madhes जानुभयो भने त्यही हो, पहाड जानुभयो भने त्यही हो, हिमाल जानुभयो भने त्यही हो। But this thing has been change now। अब अहिले के भयो, सहरीकरण हुने बित्तिकै कम्युनिटी उ भयो। त्यसो भने there is a high chance that त्यो कम्युनिटीमा बस्ने मान्छेहरू चाहिँ के भए भन्दाखेरि प्रोटेक्सनको प्रश्न अब आयो, झन् झन् अर्को प्रश्न आयो। त्यो प्रश्न कसरी सल्भ भएको थियो, अब यहाँहरूले हेर्न सक्नुहुन्छ। पुतली सडकको गुन्डाहरूले त्यहाँको केटीहरूलाई पुरालाई संरक्षण गर्थ्यो। पत्याउनुहुन्छ, यो देशको कुरो भन्दैछु। कुपन्डोलको गुन्डाहरूले केही गडबड गर्यो भनेदेखि त्यो पुतली सडकको गुन्डाहरू गएर भिड्ने हो, तर त्यहाँको मान्छे सुरक्षित हुन्थ्यो। अहिले त्यो अवस्था छ? एउटा कोठाको मान्छे अर्को कोठामा रेप भयो वा जबरजस्ती भयो, केही भयो भनेर भन्दाखेरि no one will be there and you are suppose to bang the door of the police, and police, you never know what will happen, maybe with the political parties and connected with के हो, कहाँनिर हो भनेर भन्नुपर्ने परिस्थितिमा हामी छौँ। त्यसो भएपछि अब भोलिको सोसाइटी कसरी लाने त भनेर भन्दाखेरि चाहिँ द्याट्स जस्तो यही स्कुलले गरेको तरिकालाई भन्नुहोस् न, मलाई साह्रो मनपर्छ। दाजु दिदी, काइन्ड अफ वान रिलेसन होइन त, ए फ्यामिली रिलेसन बनाएको हो नि। No surname, just first name, त्यो अर्को तरिका हो नि। त्यो जातको जुन हाम्रो कथित हाइरार्की छ, त्यसलाई डिसमेन्टल गरे हो नि। That's a wonderful thing that you are doing। तर त्यही डुइङ चाहिँ सोसाइटीमा छ त? छैन नि। Once you go to the society, you find the different world and then you are suppose to think twice। ए बाबा, स्कुलमा यो थियो, यहाँ यस्तो भएको छ, what should I do? अब यहाँहरूको निम्ति अर्को प्रश्न पर्छ। यसरी सोच्नु हो भने म के देख्छु भनेर भने बाबु नानीहरूले के थाहा पाउनुहुन्छ भने ए सोसाइटीमा धेरै ठाउँमा छन्, there are hundred and thousand places that you are suppose to negotiate, no matter you are male or female। Negotiation with the parents, negotiation with the community, negotiation with the relatives, negotiation with the total system। त्यो नेगोसिएसन गर्नुपर्ने ठाउँ धेरै ठाउँमा छ। There you are suppose to break up, there you are suppose to join। यो स्थितिमा गर्न सकिएन भने हामी चाहिँ फेरि पनि नोवेयर हुन्छौँ। नोवेयर किन भने को हो साँच्ची? हाम्रो आइडेन्टिटी के हो, त्यो पनि हराउँदैन। भिएस नायपालले लेखेका किताब जस्तो हुन्छ, Who am I? अब नेपालबाट गएको हुनाले नेपाली भने हुनाले म नेपाल भने, इन्डियन हुँ भनेर भने ट्रिनिडाडमा बसेँ। Who am I? Identity lessness हुन्छ नि, त्यो स्थितिमा गएर बस्छ। अब आइडेन्टिटी ब्लर गर्ने, आइडेन्टिटी बचाउने वा कल्चर भनेको चेन्ज हुँदै जान्छ। Let's change the culture and at the same time change the traditional society and at the same time be a kind of part of the society। त्यसरी सोच्ने। त्यसो भयो भने बल्ल नेगोसिएटिभ ढङ्ग आउँछ। त्यसो भयो भने चाहिँ जेन्डर ब्यालेन्स, जेन्डरको कुरोकानी जोडिन्छ होला। कन्फ्युज गरेँ कि ठिक गरेँ नानु? अरू कसैको?
बाबुले भनेको कुरा जुन छ नि, सासूले अथवा आमाले बुहारीलाई अबको जेनेरेसनमा अथवा बाबुको जेनेरेसनमा त्यो हुँदैन, त्यो डोमिनेन्स भन्ने जुन छ नि, त्यसमा सत्यता छैन। र जुन हाम्रो सोसियल फ्याब्रिकलाई हेऱ्यौँ भने, not because of education, तर सोसियल फ्याब्रिकमा हेऱ्यो भने कुनै सासूले बुहारीलाई त्यो भन्ने अवसर पाउनुहुन्छ होला र अबको केही वर्षपछि?
मजा हुन्छ। अबको अवस्था फेरि अर्को ढङ्गमा जान्छ। हिजो चाहिँ नि स्ट्रक्चरसँग टाँसिएको कुराकानी हुन्थ्यो भने स्ट्रक्चर भनेको भत्किँदै बन्दै गर्छ। मलाई थाहा छैन स्ट्रक्चर भनेको बुझ्नुहुन्छ यहाँ। स्ट्रक्चर भनेको it's not the physical structure alone, it's a kind of structure that we have in the mind. त्यो स्ट्रक्चर भनेको त माइन्डको पनि हो नि त। माइन्डको स्ट्रक्चर के हुन्छ भने I like this, I don't like this भनेर भने त बस्छ त। बाबुको श्रीमतीसँग पनि बस्छ, आमासँग पनि बस्या छ। त्यसैले त्यो हुन्छ नै हुन्छ। हुँदाहुँदै बाबुको श्रीमतीसँग बसेर त्यो अब बाबुको बुहारीसँग पनि त्यो गएर टाँसिन्छ कि। त्यो टाँसिने भनेर भनेको के हो भने लाइक्स र डिसलाइक्स त नहट्ने रहेछ मान्छेसँग, होइन त? त्यो हिजोको लाइक्स र डिसलाइक्स भनेर भनेको सोसल्ली डिजाइन थियो, अब के भयो इन्डिभिजुअली डिजाइन हुने भयो अथवा कलेक्टिभली डिजाइन हुने भयो। त्यसरी हेर्नुभयो भने के देखिन्छ भने ए यो फरक परिवेश चाहिँ नि बन्दो रहेछ। तर बन्यो भने पनि के हुँदो रहेछ भने त्यो परिवेशमा कहीँ न कहीँ एउटा मलाई लाग्छ त्यसरी हुन्छ। दोस्रो कुरोकानी हुँदो रहेछ यो सोसाइटी कस्तो हुँदो रहेछ भनेर अनि हेऱ्यो भने सर्टेन एज ग्रुपसँगै मान्छेहरूको बदलावलाई म हेरिरहेको छु। म कहिलेकाहीँ यो एन्थ्रोपोलोजिकल सोसियोलोजिकल कनेक्सनबाट पनि हेर्छु दुनियाँलाई। त्यो हिजोसम्म बराबर भइरहेको मान्छे बिस्तारै उमेर बढ्दै गएपछि नबराबर भइरहेछ क्या। नबराबर भइरहेछ भनेर भने चाहिँ भनेको के हो भने हिजो छोरासँग बसिरहेको, छोरीसँग बसिरहेको बाबुआमाले अब छोराछोरीहरू चाहिँ छोरोले बिहा गर्यो वा छोरीले बिहा गरिन्, बिहा गरिसकेपछि बाबुआमासँग सँगै टाँसिएर त बस्नु सक्दैन नि त। तर एक्सपेक्टेसन रहेछ कि एक्सपेक्टेसन कसरी बस्दो रहेछ, त्यो कमसेकम मसँग बोलिदिए हुन्थ्यो, कुरा गरिदिए हुन्थ्यो, त्यो चाहिँ बन्दो रहेछ। त्यो बनिसकेपछि फेरि अर्को अप्ठ्यारो आइहाल्दो रहेछ, उसैलाई अप्ठ्यारो आउँछ। एक्सपेक्टेसन छ, मिट हुँदैन, अनि तनाव हुन्छ, जसलाई इजाजतको भाषामा टेन्सन भनौँ न, होइन? टेन्सन हो कि वानसन हो थाहा छैन, तर एक kind of tension is there. अब त्यो टेन्सन चाहिँ नि बसिरहँदो रहेछ मान्छेसँग। त्यसले यो जेनेरेसनल डिफरेन्सेस जब हुन्छ नि, त्यो जेनेरेसनल डिफरेन्सभित्रको डिफरेन्स पनि फेरि पाट्नुपर्ने अवस्था, त्यसलाई इन्टरजेनेरेसनल लर्निङ भन्छन्। अब मलाई थाहा छैन बाबु नानीहरूले यो इन्टरजेनेरेसनल एजुकेसन पढ्नु भएको छ कि छैन थाहा छैन। त्यो intergenerational education is a kind terribly difficult हो। त्यो जेनेरेसन डिफ्रेन्ट कहाँ हुन्छ भनेर भन्यो भने मैले मेरो नातिसँग गएर जिस्किन्छु, जिस्किँदाखेरि चाहिँ उसलाई चाहिँ ए बाबु मेरो यो मोबाइल त कामै गरेन ल देखाइदेऊ, हेर भन्दै हेर्दैन, बुवा पनि यति पनि आउँदैन, आउँदैन नि। किन आउँदैन भने मलाई त घाँस काट्नु पो आउँछ त, होइन र? मलाई त हलो जोत्नु पो आउँछ त। तर यो मोबाइल त मैले त पछि थाहा पाएको, उसले जन्मने बित्तिकै थाहा पायो, मैले चाहिँ के गरेँ पछि थाहा पाएँ। पछि थाहा पाएको हुनाले I feel hesitation, अगाडि उसले थाहा पाएको हुनाले he feel confidence. उसलाई थाहा छ ऊ बिग्रियो भनेदेखि उसकै बाउको बिग्रिन्छ, होइन? मलाई थाहा छ बिग्रियो भने मेरै बिग्रिन्छ, म पैसासँग टाँसिन्छु, ऊ चाहिँ नि प्रविधिसँग टाँसिन्छ। Difference is always there. मेरो अन्डरस्ट्यान्डिङ के हुन्छ, कोही मान्छे आयो भनेर भन्दै के भन्छु, फलाना आयो, काका आयो, फलाना आयो, यो आयो, ऊ आयो, ल भेट नमस्ते गर। मेरो बुद्धिमा त्यही टाँसिन्छ। उसले के भन्छ, ल हामी चिनिया मान्छे हो, चिनिया मान्छे भए किन नमस्ते गर्नु पऱ्यो? It's very right. उसलाई नाइ भन्नुपर्ने त छैन नि, चिनिया मान्छे त के नमस्ते गर्ने, आफ्नै हो, होइन? अनि नचिनिया मान्छे आयो भनेर चाहिँ किन नगए त, ल नचिनिया मान्छेलाई के नमस्ते गर्नु? Equally right. Logically you can claim, because that पुस्ता is a logical पुस्ता, I am emotional पुस्ता। इमोसनल पुस्ता र लजिकल पुस्ताको बिचमा त्यसै ग्याप हुन्छ। That gap is always there in the society. अब यो त के हुन्छ भन्दाखेरि बाबु नानीहरूले पनि बिस्तारै इमोसनली त गेन गर्नुहुन्छ, because human being has a emotion. त्यो लजिक छ टाउकोमा, इमोसन छ मुटुमा, दुईवटा त जहिले पनि भइरहन्छ, होइन र? आजै मलाई यसो भन्ने भन्ने बित्तिकै दिनु खोजिहाल्नु थाल्छ। त्यसैले त्यो लजिकल पुस्ता आएको हुनाले यो ब्रेन चाहिँ कस्तो बन्छ भन्दाखेरि लजिकल्ली सबै काम गर्छ। Yes, logically you are right, but at the same time emotionally think of the emotion. अब त्यस्तै कुराकानीलाई हेर्नुभयो भने अब give another example. म के अरे क्यानाडामा हस्पिटलमा गएको थिएँ एकजना साथीलाई लिएर गएपछि मेरो बुद्धिले के काम गर्यो भनेदेखि चाहिँ अब यो साथीलाई चाहिँ हस्पिटलमा ल्याइदिएँ, मैले के गर्नुपर्छ भनेर डक्टरलाई सोधेँ, your business is done because you brought this person up to here, now you are free.
मलाई त कामै छैन भाइ। मेरो मनमा चाहिँ के भयो, त्यो मान्छेलाई के भयो होला, it's not my business, but at the same time who is that, त्यो म जान्दिनँ, तर त्यो साथीलाई मैले त्यसरी सपोर्ट गरेँ। अब उनका निम्ति अर्को कुरो काटियो। अर्को कुरो के हुँदो रहेछ भनेर भने याद गर्न सक्नुहुन्छ। अहिले युरोप अमेरिकामा यहाँहरूले हेर्नुभयो भने त्यो इमोसनल्ली सेयर गर्ने, इमोसन सेयर गर्ने टेलिफोनहरू हुन्छ, pay phone. Do you believe that way? मलाई थाहा छैन। मसँग यो इमोसन छ, तर यो इमोसन म मेरो श्रीमतीलाई सेयर गर्न सक्दिनँ, म छोरालाई भन्न सक्दिनँ, छोरीलाई भन्न सक्दिनँ। I am terrible emotionally loaded. अब त्यो इमोसनली लोडेड भएपछि कहाँनिर चार्ज गर्ने? चार्ज त गर्नु पऱ्यो। चार्ज गर्न निम्ति उनीहरूले they have a pay phone. Pay फोनमा चाहिँ के गर्नुहुन्छ, well this is kind of emotion that I have, who will be the right person भनेर चाहिँ त्यो कम्प्युटरमा चट्ट लेखिदियो। लेखिदिएपछि अनि this person is right because this person has this. अब उसले सारा डिटेल दिन्छ। डिटेल दिइसकेपछि you can talk, chat 1 hour, 2 hour, 3 hour, and as per the hour you are suppose to pay. हेर्नु न, यो त हामी त के भने बुढाबुढीहरू बसेर चाहिँ एकचोटि डबलीमा हेर्नुहोस् त, यहीँ एकचोटि मधेसको घुर ताप्ने ठाउँमा एकचोटि हेर्नुहोस् त, एकचोटि हिमालको त्यो चिया खाने ठाउँमा एकचोटि विचार गरेर हेर्नुहोस् त। We have that kind of the emotional sharing हुन्छ नि, घरका सुखका कुरा दुःखका कुराहरू चाहिँ हुने किसिमको कुरो छ। You can think with Teej, भर्खर तिजको कहानी एकचोटि विचार गर्नुहोस्। तिजको बेलामा सेयर गर्ने कुराकानीमा अलिकति गीतमा चेन्ज हुने बित्तिकै हेर्नुहोस् त, बाबा ओ बर्बाद, यो त खतमै भयो भने होइन नि, खतम त भयो होइन, किनभने they want to change. अब त्यो चेन्जलाई बबिता थापाको मैले लेख हेरिरहेको थिएँ, she's trying to carry that issue. त्यो अर्को इस्यु हो त के हो। त्यसैले सोसाइटी भनेर भनेको लजिकल मात्रै हुँदैन है। हामी भनेको लजिकल बिइङ मात्रै होइन, हामी इमोसनल बिइङ पनि हो। र लजिक र इमोसन दुइटालाई ब्यालेन्स गर्न जानिएन भने will not be a gender balance people हामी त्यसरी भन्न सक्दैनौँ। लजिक आफ्नो ठाउँमा होला, इमोसन अर्को ठाउँमा होला, त्यहाँ चाहिँ कसरी मिलाउने भनेर भन्ने किसिमको कुराकानी either you are suppose to say this is not my domain भन्नु पऱ्यो। जस्तो भनौँ न, बाख्रा र कुखुरा कहिलेकाहीँ कुस्ती खेला देख्नुहुन्छ? देख्नुहुन्न, किनभने त्यहाँ their domain is different. अब हामीले पनि के जान्नु पऱ्यो, यो श्रीमतीको डोमेन हो, यो मेरो डोमेन हो, वा यो चाहिँ उसले जे निर्णय गर्छ नि that's fine भनेर भन्नु पऱ्यो, श्रीमानले जे निर्णय गर्छ that's fine भन्नु। यति पनि मैले भने नमान्ने भन्यो भने त झगडा भइहाल्छ। अब त्यही लाइक्स र dislikes are all the kind of thing. अब नयाँ पुस्तामा त अर्को समस्या छ प्रिन्सिपल साहब। त्यो समस्या के हो भने सुरुदेखि लाइक्स र डिसलाइक्सको कुराकानी। You can test in eating here. कुनै बेला म यो बुढानीलकण्ठ स्कुलको एजुकेसनल अडिट गर्न भनेर लागेको थिएँ, त्यतिखेर केटाकेटीहरूले लेखेका थिए, give us the good food or kill us. त्यो दस्तावेज हामीसँग अझै होला। अब त्यो किन त्यसरी लेखेँ भनेर भन्दा चाहिँ त्यो हेरेँ मैले, किन लेखेँ, किनभने नि यहाँ त मिन्यु हुन्छ, आइतबार यो खाने, सोमबार ए होइन प्रिन्सिपल साहब, त्यो दिन उसलाई I hate पाउरोटी भन्ने केटाकेटीहरूलाई के गर्ने हो, पाउरोटी नै पऱ्यो त्यो दिन। अब के लाग्यो, अब त्यहाँ त नेगोसिएसन त जसले पनि छ, त्यसले त्यो मान्छे आफ्नो ढङ्गबाट चल्छ बाबा। यो चाहिँ emotionality you can not erase it, but you are suppose to understand it. त्यो इरेज गर्न सकिँदैन भने चाहिँ अन्डरस्ट्यान्ड त गर्नु पऱ्यो नि, होइन र? जस्तो अहिले प्राइभेट स्कुलहरूको दशा मैले देख्छु, एउटा स्कुलमा गएँ, त्यहाँ स्कुलमा के गरिरहेको छ भने जस्ट लाइक ए 5 स्टार होटल। मैले हँ यहाँ को पढ्न आउँछ भनेर भने, भन्दाखेरि well there are people around, यहीँ बुढानीलकण्ठको छेउमा, यहीँ मेरो छेउमा, यहाँ तल के स्कुल हो, मैले स्कुलको नाम नभने। अब यसरी विचार गर्नुहोस् न, बुढानीलकण्ठ नगरपालिकाकै कहानी भन्दैछु। त्यो किन त्यस्तो हुँदो रहेछ भने चाहिँ घरको पोजिसनल डिफरेन्स छ नि त। अनि केटाकेटीले के भन्छ, मेरो घरमा सोफामा बसेर पढ्न पाउँछु, यहाँ आएर म यस्तो मेचमा बस्ने हो, I don't want to, I hate. अब उसको निम्ति अर्को अप्ठ्यारो हुन्छ। त्यो इमोसनली त हामी चेन्ज भइरहन्छ नि त। त्यही कुरा गाउँमा गयो भनेदेखि अर्को कुरा होला। त्यसले त्यो emotionality is always there, is attach to us. त्यसैले हामी नाइ भन्न सक्ने अवस्थामा हुनु। म चाहिँ कसरी देख्छु भनेर भनेदेखि let's think, let's understand each other's emotionality, Let's understand each other's logic. अनि त्यो लजिकलाई सोच्नु। उदाहरण एकचोटि याद गर्नु, यहाँलाई थाहा होला अल्बर्ट आइन्स्टाइनले र उसको श्रीमतीसँगै बसेको बेलामा चन्द्रमाको कुराकानी आयो अरे, चन्द्रमा क्या वन्डरफुल चन्द्रमा भनेर भनिँदै, अब त्यो कथा कति राइट हो मलाई थाहा छैन। अनि अल्बर्ट आइन्स्टाइनले के भनेर भने कहाँ त्यो खाल्टै खाल्टा छ, these are the potholes. अब उसले पटहोल देखिरहेछ, त्यो खाल्टै खाल्टा देखिरहेछ, श्रीमतीलाई चाहिँ कायदा देखिरहेछ। अब त्यो कायदा र उसमा चाहिँ बेकारको विवाद हो नि त, होइन? त्यो त के हो भने उसले भन्न के जान्नु पऱ्यो, नेगोसिएसन गर्ने अघि नै भने जस्तो जुन ब्यालेन्स गर्ने हो भने ठिक छ, तिमीले भनेको यो सुन्दरताको हिसाबबाट, मैले भनेको यहाँको भूगोलको हिसाबबाट, तिमीले भनेको शीतलताको कुराकानीबाट, मैले भनेको यहाँको त्यो क्रेटरहरू छन् त्यो क्रेटरको पोइन्ट अफ भ्यूबाट, So we are different but at the same time we are understanding the same thing but in a different fashion भन्नु भने त्यो गर्न त भोलिको पुस्ताले नगरी त खैरियत छैन। त्यसो भएपछि अब उपाय त त्यसरी सोध्नुपर्ने हो प्रिन्सिपल साहब, म त त्यसरी भन्छु। अरू
सो हजुरले चाहिँ भन्छ कि अब हामीले आफ्नो भ्युजहरू नेगोसिएट गर्नुपर्छ आफ्नो फ्यामिली, सोसाइटी, प्यारेन्ट्सहरूसँग। अनि त्यसपछि हामी नर्मली नै कहीँ जाँदाखेरि चाहिँ मेरो आफ्नो पर्सनल एक्सपिरियन्स भनेको चाहिँ कुनै रिलेटिभको घरमा गयो भने चाहिँ प्रब्ली किचनमा गएर हेल्प गरिदियोस्, अनि त्यही ठाउँमा मेरो दाइ भाइ हुनुभयो भने चाहिँ तिनीहरूलाई बसिराख्दा नि केही भन्छिन्न। अनि त्यही माथि अब हाम्रो सोसाइटी त एकदमै डाइनामिक छ अनि एकदमै चेन्ज भइरहन्छ। अनि हाम्रो भोलिको सोसाइटीमा त हाम्रो यो म्यारिजको रिलेसन भनेको त मेल र फिमेलमा मात्र हुने कुरा त देखिरहेको छैनौँ हामीले, किन एकदमै चेन्ज भइरहेछ, ऱ्यापिडली चेन्ज भइरहेछ। अनि हजुरले अघि के भनिसकेको थियो भन्दाखेरि चाहिँ हाम्रो अहिलेको हकहरू, हाम्रो अहिलेको राइट्सहरूले चाहिँ हामीलाई फ्युचरमा गएर हेल्प गर्छ, फ्युचरमा गएर हामीलाई एउटा सोसाइटीलाई चेन्ज गर्न अनि सोसाइटीलाई सेभ गर्न चाहिँ हेल्प गर्छ। अनि अहिले बनाएको, अहिलेको कन्टेक्समा हेरेर, पास्टको कन्टेक्समा हेरेर बनाएको रुल्सहरूले हामीलाई के भोलिको सोसाइटीलाई एक्चुअलमै सेभ गर्न, एक्चुअलमै चेन्ज गर्न हेल्प गर्ला, जब कि हाम्रो सोसाइटी यति डाइनामिक छ अनि यति चेन्ज भइरहेछ। अनि त्यही माथि हामीले चाहिँ के गर्न सक्छौँ, किनकि अब हामीलाई त यही राइट्सहरू हाम्रो बुकहरूमा छ, हामीले यही पढिरहेछौँ, हामी यो पढिरहेछौँ, याद गरेर गएर एक्जाममा लेखिरहनु परिरहेछ, अनि हाम्रो दिमागमा कहीँ न कहीँ त यो रुटेड छ नि त। सो हामी यही कन्सेप्टले अगाडि बढ्ने कि सोसाइटीमा त्यो आइरहेको चेन्ज त्यही अनुसार जाने?
Thank you, एकदम धेरै राम्रो कुरा वास्तवमा के हो भनेदेखि सोसाइटीको चेन्ज भनेर भनेको कसरी हुँदो रहेछ र हिजोसँग सोच्ने के गरी भने यहाँलाई याद होला, लर्नेड पिपल थिङ्क एलाइक भनेर भन्ने शब्द यहाँहरूले याद राख्नु भएको छ। त्यो थिङ्क एलाइक भनेर भन्ने उदाहरण भन्छु, दुर्खाइम र म्याक्स वेबर, एमिल दुर्खाइम र Max Weber never met each other, both of them are sociologist but they are talking the same thing. किनभने सर्टेन लेभल अफ थिङ्किङ भएपछि एउटै चिन्तन आउँछ। त्यसपछि दोस्रो कुरो भन्छु, हामी पूर्वको चिन्तन गर्ने मान्छेहरू, पूर्वीय चिन्तनमा जुन हामी चिन्तनको कुराकानी गर्छौँ, हामी दर्शनको कुराकानी गर्छौँ। दर्शन is not something that is written, but Darshan is something that is seen, देखिने दर्शन। अब यहाँले बाहिङ राईको हेर्नुभयो भने राईहरूमा पनि बाहिङ भन्ने एउटा जाति छ, त्यो बाहिङ राईको चिन्तनलाई हेर्नुभयो भने they also talk about दर्शन। किनभने ज्ञान भनेको देखिन्छ है, लेखिन्छ होइन। त्यसो भनिसकेपछि त्यो देखिएको कुराकानी के हो भने शाश्वत हो, त्यो एकदमै पेरेनियल हो, that is there. अब भनेपछि हिजोकोबाट लर्निङ के, हिजोकोलाई पछ्याउने भन्यो भने त पिछलग्गु हो। अघि मैले बुद्धको उदाहरण दिएँ, हिजोकोलाई पछ्याउने होइन, सिक्ने। हिजोबाट सिक्ने के हो भने हाम्रा निम्ति अर्धनारेश्वरको मूर्ति छ त्यहाँ, त्यसबाट सिक्ने के हो भने if you are the hard power, I am the soft power, if I am the soft power, you are the hard power. अब हाम्रा भाषामा एकचोटि बुझ्नुभयो भने हाम्रोमा वामदेव भनेर भनेको चाहिँ शब्द सम्झनुहुन्छ, कसलाई भन्छन्? महादेवलाई भन्छन्। महादेवलाई वामदेव किन भन्छ? वाम भनेर भनेको पार्वतीलाई भने, वाम भनेको सफ्ट पावर भनेर भनेको। त्यो सफ्ट पावर र हार्ड पावर भनेको महादेवलाई भनेको।
दुईटा पावर यसरी टाँसिया हुन्छ नि, you can not separate them, this it is always there. लोग्ने मान्छे र स्वास्नी मान्छे, त्यसैले वामाङ्गी र दक्षिणाङ्गी त्यो हिसाबबाट चिन्तन भयो। यतिसम्म गहिरो जुन भाषा हो नि, त्यो भाषालाई एकचोटि विचार गर्नुहोस् त, त्यसले विद्रोह खोज्या हो र? होइन नि। तिमीले यसो गरे म यसो गर्छु, तिमीले यसो गरे म यसो गर्छु, यतिसम्म कि बाहुन क्षेत्रीयहरूको त्यो शिला पुज्ने तरिका हेर्नु भएको छ कतै? त्यो शिला पुज्ने तरिकामा बेसार लाउने एउटाको काम, बेसार पखाल्ने अर्कोको काम, श्रीमतीले के अरे श्रीमानले पानी हालिदिनु पर्ने, श्रीमतीले बेसार पखाल्नु पर्ने। See the collaboration, coordination, communication, see the support each अदर्सको के हो। त्यो चिन्तन त हिजोको चिन्तन जुन हो, अहिले यो फेमिनिस्टहरूले भने त्यही होइन, talking the same thing, it's feminist language or the kind of language of the gods and goddess. कसको ल्याङ्ग्वेज हो त्यो अब लडाइँ नखेलौँ, तर टकिङ the same. एउटा मलाई लाग्छ त्यसरी हेर्न सक्ने बिन्दुमा यहाँहरू हुनुहुन्छ। त्यसैले विगतबाट सिक्ने हो, अहिले अगाडि बढ्दाखेरि चाहिँ नि हेर्ने हो। हेर्दाखेरि के देखिएला, अब सोसाइटी लजिकल भइरहेछ। अहिलेको केटाकेटीले लजिकल किन, लजिकल ब्रेन कसरी प्रयोग गर्छ, म यहाँलाई अर्को उदाहरण भन्छु। त्यो उदाहरण के हो भने आमाले छोरोलाई चाहिँ के भन्यो भने, ए बाबु त ठुलो भइस्, अब त के गरिस् भनेदेखि भरेदेखि छुट्टै ओछ्यानमा सुतै। छोरोले हुन्छ भन्यो, ऊ पनि लजिकल छ। हुन्छ भनेपछि आमाले उसको कोठा सोठा सब मिलाइदिएर चट्ट पारिदिन्। 8 बज्यो, 9 बज्यो, 10 बज्यो, छोरालाई सुत्न जा भने टेर्दैन। मम म एउटा सोधौँ, म त ठुलो भएँ ल, म त गएर छुट्टै सुत्छु, मम कहाँ सुत्नुहुन्छ मलाई यति भनिदिनु न। मम हेज टेरिबल डिफिकल्टी, किनभने बाबासँग सुत्छु भन्यो भने त चाहिँ ठुलो नभए भनेर गएर भनिहाल्छ। अब क्वेसन हेर्नुहोस् न, बच्चाको क्वेसन गर्ने जुन तार्किक ब्रेन हो वन्डरफुल छ। अब उसको वन्डरफुल तागतलाई कसरी बताउने हो? अब त त्यस्तो अवस्था आइसक्यो। त्यो अवस्था त हामीले दिन दिन हेरिरहेछौँ। किनभने लजिकल जस्तो नमस्ते गर भनेर भन्यो भने किन नमस्ते गर्ने मैले? मलाई चाहिँ कसैले नमस्ते गर्दैन। त्यसैले अहिले स्कुलमा सबै केटाकेटीलाई गुड मर्निङ गुड आफ्टरनुन होइन सर? अब हामी त त्यसरी सिकाइरहेछौँ। अब त्यो गुड मर्निङ र गुड आफ्टरनुन गएर घरमा गएर भन्नु भने के दशा होला? दशा हुन्छ नि। किनभने गुड मर्निङ भनेको नमस्ते होइन, न फ्याफुल्ला हो, न पाउलागी हो, न चाहिँ जोजोलपा हो, न काशी के नि हो। त्यो गुड मर्निङ भने मर्निङ, जसमा घडी छ त्यसले भन्ने हो। घडी नभए मान्छेले गुड मर्निङ भनेर नचाहिने कुराकानी गर्न पाइन्छ? पाइँदैन। तर हामीले सिके त्यही हो। त्यसैले हाम्रो केटाकेटीले 12 बजे, 1 बजे, 1:15 बजे, 1:30 बजे भयो भने पनि गुड मर्निङ सर। अब गर्ने के हो? यो ढङ्गको सोसाइटी भएको हुनाले अब हामीले के गर्ने भने पश्चिमबाट पनि अन्धाधुन्द सोच्ने सोध्ने कुराकानी गर्न सकिन्न, पूर्वबाट पनि जस्ताको तस्तो बोक्न सकिन्न। अब त्यहाँबाट राम्रो कुराकानी के हो? त्यसैले हामीलाई सरस्वतीको मूर्ति थाहा छ, यहाँकै स्कुलमा छ। सरस्वतीको मूर्तिको मुन्तिरपट्टि के राखेको हुन्छ हेर्नु भएको छ? कसको तस्बिर छ त्यहाँ? हाँसमाथि चढेकी सरस्वती होला। हाँस किन राख्यो? हाँसको तागत हेर्नु भएको छ? हाँस भनेको फोहोर ठाउँमा राखिदियो भने पनि दुध र फोहोर छुट्याएर खान सक्ने किसिमको तागत भएको हाँस हो। त्यसैले सरस्वती त्यसरी। त्यो सरस्वती भनेको यहाँहरूको इन्टलेक्ट, यहाँहरूको बुद्धि, विजडम। त्यो विजडमलाई अब उपयोग गर्दै भोलिको सोसाइटी यसरी जान्छ, लजिकल्ली यसरी बढ्छ, इमोसनल्ली यसरी बढ्छ। एज अ जेन्डर पर्सन म चाहिँ के गर्छु भने लजिक यहाँनिर मिलाउँछु, इमोसन यहाँनिर मिलाउँछु, नेगोसिएसन यहाँनिर गर्छु। If you go that way then that can work. होइन त्यसरी जान सक्नु भएन भने फेरि अर्को अप्ठ्यारो बवन्डर आइलाग्छ। बिस्तारै गएर हामी डेनिस बन्न जान्छौँ। डेनिस बन्नु भन्नुको माने त्यो बिहा गरेपछि ग्यारेन्टी छैन, त्यसैले गर्दाखेरि you never know कतिखेर छोड्छ कतिखेर के हुन्छ भन्ने जुन ढङ्ग छ नि, मन परुन्जेल हनी हनी हनी, मन पर्ने छोडेपछि you beach done. अब त्यो किसिमको स्थिति हो त। Are we expecting that society? Are we heading to that direction? अब हाम्रो नि त्यो क्वेसन त्यो हो नि। त्यसले हामीले त के जान्नु पर्यो भनेदेखि नेपालीमा भन्ने चलन छ नरम करम मिलाउने, लोग्ने स्वास्नीको झगडा परालको आगोमा विवाद हुन्छ, बुझेँ, संवाद पनि हुन्छ, माने। त्यसो भए नेगोसिएसन गर्न सिकाउनु त त्यो तरिका गर्ने बित्तिकै हुन्छ। किनभने अर्को अप्ठ्यारो छ। अब बाबु नानीहरू कसरी हेर्नुहुन्छ थाहा छैन। त्यो अप्ठ्यारो के हो भने हिजो हामी चाहिँ एउटा जातले एउटा जातले बाहुनले बिहे गर्नु पनि बाहुन नै खोज्छ। अहिले केटाकेटी नो I like this. अब उनीहरूले के गर्ने भए अहिले नै बिहाको निम्तामा हेर्छु कोहीले अर्को जातसँग कोहीले अर्को जातसँग बिहे गरिरहेछ। त्यसो भएपछि अर्को नेगोसिएसन गर्नुपर्ने हो भने कल्चरल नेगोसिएसन। हिजो त एउटा कल्चरमा नेगोसिएट गर्नुहुन्थ्यो, अब त के हो इन्टर कल्चर नेगोसिएसन गर्नु पर्छ। विदेशीसँग गर्दाखेरि त झन् अर्को अप्ठ्यारो आइहाल्छ। अब त्यो हुँदाखेरि चाहिँ उनीहरूले कसरी गर्ने भन्यो भने अर्को अप्ठ्यारो। त्यसैले सोसाइटी जुन ढङ्गबाट बढिरहेछ त्यो ढङ्गमा चाहिँ सोच्ने विषय। मेरै साथीभाइको म हेरिरहेको छु अमेरिकामा, अब पढे लेखेको both of them are PhD holders now भने एउटा बच्चो छ and both the wife is in depression, child is in depression, husband के गर्ने भन्ने किसिमको अवस्था छ। पिएचडी भनेर भयो र, किनभने त्यो सोसाइटीको वेभसँग आफ्नो वेभलाई मिलाउन चाहिन्न, अथवा लजिकसँग लजिक मिलाउँदाखेरि लजिक डिफ्रेन्स भयो भने रिगार्ड गर्नुपर्ने भयो, त्यो रिगार्ड गर्न हामी जान्दैनौँ, किनभने यस र नोमा हामी गएर फस्दा रहेछौँ। There is always yes and no हो नि त। यति चाहिँ नि यस, यति चाहिँ नि I do not subscribe your idea, that's wonderful idea, but at the same time I do not subscribe it भन्नु पऱ्यो नि त, होइन र? त्यस्तै गरी चाहिँ इमोसन छ, I like your emotion, किनभने बुद्धको भाषामा महिलाहरू भावमयी प्रज्ञा हुन्, पुरुषहरूसँग ज्ञानमयी प्रज्ञा हाबी हुन्छ। हाबी हुने कुराकानीमा दुइटैमा हुन्न होइन। बुद्धकै अवस्थालाई एकचोटि हेर्नुभयो भने बुद्धले भनेको भावमयी प्रज्ञाको विशेषता इमोसनली चार्ज हुन्छ, चाँडो आँसु आउनु, चाँडो हुनु। अब जेन्डर एनालिस्टले यो चाहिँ नि के भन्छ सोसल्ली कन्स्ट्रक्टेड भन्लान्, तर एकचोटि बायोलोजिकल्ली हेर्नुभयो भनेदेखि अथवा त्यो साइकोलोजिकल्ली हेर्नुभयो भने you will find the different understanding. बुद्धले भने पनि बुद्धले भने होइन नि त, बुद्धले भने नि त। बुद्धको त्यो चिन्तनलाई एकचोटि हेर्नुभयो भने महिलाहरूको त्यो भावमयीपनालाई चाहिँ एकचोटि हेर्नुभयो भने इमोसनालिटी is loaded. त्यो इमोसनलाई रिगार्ड गर्न सकिएन भने त ब्रेक भइहाल्छ नि। त्यसले इमोसनलाई पनि ब्यालेन्स गर्नुपर्ने भयो, लजिकलाई पनि रिगार्ड गर्न जान्नुपर्ने भयो। दुइटैलाई गऱ्यो भने बल्ल जेन्डर ब्यालेन्स सोसाइटीको चिन्तन हुन्छ। होइन इदर अर मैले भने मान्नुपर्छ किनभने म लोग्ने मान्छे, मैले भने मान्नुपर्छ किनभने तिमीले मलाई मान्छु भनेर बिहे गरेर ल्याऊ भनेर न्यु खोज्नु थाल्यो भने के हुन्छ? गडबड हुन्छ। त्यसैले let's go for negotiative understanding. Difference हुन्छ यस होइन, अब त्यो कुरालाई रिगार्ड गर्नुपर्ने अवस्था हुन्छ। त्यसरी रिगार्ड गऱ्यो भने सोसाइटी बेग्लै बन्ला, नत्र भए सोसाइटी फेरि पनि अप्ठ्यारोमा पर्छ। घुम्नु आएको हुनाले अब भयो भने नानु के छ, कसैको केही छ भने भन्नु होला, नत्र भएदेखि उम्रे अझ
यति धेरै जेन्डर इक्वालिटीको कुरा गऱ्यौँ, डाइनामिक चेन्जको कुरा गऱ्यौँ होइन, तर अहिलेको सिचुएसनमा त केटा र केटी मात्रै छैन नि त, थर्ड जेन्डरको कुरा पनि आएको छ नि त होइन। अनि त्यसले हाम्रो सोसाइटीमा, हाम्रो फ्यामिलीमा, जेनेरेसन्समा कसरी असर गर्छ?
गजब ल्याउनु भयो। That's another kind of issue. अब यहाँहरूले हेर्नुभयो भने त्यो उहाँहरूको त्यो सामान्य भाषाबाट हेर्नु कति अप्ठ्यारो रहेछ। त्यो जेन्डरको कुरोकानीमा बडो राम्रो इस्यु उठाइदिनु भएको छ। त्यो कस्तो अप्ठ्यारो हुँदो रहेछ भनेदेखि एकचोटि हस्पिटलमा जानुहोस् त, मेल वार्ड फिमेल वार्ड, हजुरहरूकै टोइलेटमा एकचोटि हेर्नुहोस् त, अब प्रिन्सिपल साहबलाई अप्ठ्यारो पर्छ, एकचोटि विचार गर्नुहोस् त, girls boys, where is third gender? अब त्यो त गाह्रो छ नि। त्यसैले हाम्रो टाउकोमा भएको कुरोकानी के हो भने हामीले अहिलेसम्म बायोलोजिकल आँखाबाट मात्रै बुझिरहेछौँ, तर यो थर्ड जेन्डर भनेको बायोलोजी पनि छ, साइकोलोजी पनि छ। बायोलोजी किन छ भनेर भन्दाखेरि कहिलेकाहीँ मेल फिमेल दुइटै जेनिटल सँगै भएको हुनसक्छ, त्यो भनेको बायोलोजिकल हो। कहिलेकाहीँ साइकोलोजिकल हो, जस्तो चाहिँ नि त्यो के भन्छ ब्लु डायमन्ड सोसाइटीको सुरुवातकर्ता सांसद महोदय, उहाँकै ढङ्गमा चाहिँ हेर्नुभयो भने यहाँ थाहा पाउन सक्नुहुन्छ। त्यसो भनेपछि त्यसले के दिन्छ भन्यो भने ए म फिजिकल्ली जस्तो म सञ्जय गुरुङ उर्फ पिङ्की गुरुङ। अहिले पिङ्की गुरुङ भएर उहाँ चाहिँ नि ब्लू डायमन्ड सोसाइटीमा she is working. मैले उहाँलाई चाहिँ एक दिन क्लासमै लिएर आएँ, एमफिलको क्लासमा थियो, अनि उहाँलाई लिएर आएँ। मैले भने के भन्ने अब तपाईँलाई, ही भनौँ कि सी भनौँ? त्यसपछि गएर फेरि अब त्यसो हाम्रा बुद्धि त के हो भने हि र सी भन्ने बानी बेला आयो। अब सी भनौँ भने ऊ ही हो, किनभने उसको सञ्जय गुरुङ हो पहिलेको नाम। सी भनौँ होइन भनेर भनौँ भने अब एकदम पुरा चाहिँ नि मेकअपदेखि लिएर ड्रेसअपदेखि लिएर ब्रेस्टदेखि लिएर सबै कुराकानी चेन्ज गरिरहेको छ। एन्ड के अरे पन्तजीको पुत्रलाई एकचोटि विचार गरौँ होइन। अब यसरी हेऱ्यो भनेदेखि त मान्छे कस्तो भयो भनेदेखि उसको राइट हो भनेर भन्ने चाहिँ बुझ्ने बित्तिकै अब उसलाई चाहिँ नि त्यो साइकोलोजिकल पर्भर्सन भन्ने कि जेन्डर भन्ने कि त्यो चाहिँ नि हार्मोनियल डिफरेन्सेस भन्ने के भन्ने हो, let's try to understand. त्यसैले अब के गरी गर्नु पर्यो भनेदेखि अब जस्तो युरोपियन अमेरिकनहरूले वा चाहिँ जापानिजहरूले तपाईँलाई के भनेर भन्दाखेरि you feel comfortable with, अब त्यसरी सोध्नुपर्ने हो। केटी देख्ने बित्तिकै एना के छ हाल त तिम्रो भनेर भन्न मिल्छ। त्यो केटी हो तर केटाको माइन्डसेट हुनसक्छ, केटा हो केटीको हुनसक्छ। त्यसले उसले कसरी डिल गर्ने भन्ने किसिमको कुरा अबको निम्ति चुनौतीको विषयवस्तु पनि हो। त्यसलाई रिगार्ड गर्नु पर्यो, सँगसँगै गएर अब के गर्न सकिन्छ भन्ने सोच्नुपर्ने भयो। अब हस्पिटललाई कसरी चेन्ज गर्ने हो, कसरी युरिनलहरूलाई चाहिँ चेन्ज गर्नुपर्ने परिस्थिति हुने हो वा के गर्नुपर्ने हो, त्यो बारेमा सिरियसली सोच्नुपर्ने अवस्था आएको छ। त्यसरी सोच्यो भने थर्ड जेन्डरको पनि अर्को अर्को टाइप छ। अब थर्ड जेन्डर पनि it's not something that's easy. LGBTI त्यसमाथि पनि फेरि अर्को अर्को किसिमको गएर चाहिँ नि त्यो के भन्छ त्यो क्यु होइन, LGBTIQ क्विरवाला। अब यो किसिमको ढङ्गबाट हेर्नुभयो भने very complex. Let's try to understand that way. किनभने एकजना त्यो केटाले त्यहाँ एमफिलको थिसिसै त्यसमा लेख्नु भएको थियो LGBTIQमै। अब यसरी हेर्नुभयो भन्दा के देखिन्छ भनेर भन्दै उनीहरूको बारेमा पनि सिरियसली सोच्नुपर्ने दिन आएको छ। अब बाबुआमालाई अप्ठ्यारो, हिजो बाबुआमाले के जाने छोरा र छोरी मात्रै पाएको, आज छोराछोरी पाएको हुनसक्छ। किनभने दुइटै जेनिटल भएको अवस्था आयो भने के हो भने छोराछोरी हो कि छोरो हो, छोरी हो, के हो। अब सोसाइटीलाई चेन्ज गर्नु त्यहाँ थाहा छ नि, माने त्यो किर्तिपुरमा दुईजना नानीहरू छन् नि, दुईजना केटीहरूले बेला बेला भनिरहन्छन् के नाउँ हो, मैले नाउँ बिर्सेँ उहाँहरूको। उहाँहरू बेला बेलामा यो एनजिओहरूले आयोजना गरेका कार्यक्रममा आइरहनुहुन्छ, संवाद गरिरहनुहुन्छ। त्यो संवादमा मैले याद गरेको छु, रियल्ली ए प्रब्लम। अब त्यसो भएपछि गर्ने के त, let's discuss with this people, के भन्दा कम्फर्टेबल हुन्छ, कसो गर्दा कम्फर्टेबल हुन्छ। अब जबमा अहिले चाहिँ एकचोटि हेर्नु न, यो उसमा थर्ड जेन्डरको एकजना मान्छे चाहिँ नि त्यो बसमा हुनुहुँदो रहेछ, साझा बस चलेको थियो, साझा बसमा चाहिँ त्यसलाई जागिर दिएको रहेछ। त्यसपछि ए बहिनी कति भयो, अर्कोले त्यो त बहिनी होइन भाइ हो भन्यो। अब भाइ हो भन्ने कि बहिनी हो भन्ने, हाम्रा बुद्धि त त्यो भाइ र बहिनी बाहेक अर्को छैन। पश्चिमाहरूले त भाइ र बहिनी भन्दैन नि, भन्छ What's your good name please? उसले गुड नेम भनेर जानी जानिकन किन भन्यो भने यसलाई भाइ भन्नु पनि मिल्दैन, ऊ भन्नु पनि मिल्दैन। त्यो मिल्दैन भनेपछि त के गर्ने त? What's your good name please? तपाईँलाई के भन्दाखेरि मैले त्यसले हाम्रो ल्याङ्ग्वेजै चेन्ज गर्नुपर्ने अवस्था, ल्याङ्ग्वेज चेन्ज गर्नुपर्ने अर्को अवस्था, सोसाइटीको भ्यालु चेन्ज गर्ने अर्को अवस्था, हाम्रा स्ट्रक्चर चेन्ज गर्ने अर्को अवस्था, यसरी नेगोसिएसन गर्ने तरिका गर्नुपर्ने भयो। तिनै मान्छेहरूले, अब मलाई थाहा छैन यहाँहरूले कसरी हेर्नुभएको छ, तिनै मान्छेहरू छोरी भएर मैले चाहिँ नि बच्चा पाइदिएँ, अब म चाहिँ नि छोरी हुन चाहन्न, I am no more a छोरी, I am दोग्नी मान्छे। यहाँहरूले युट्युबतिर पल्टाउनु भयो भनेदेखि you will find out this story. एकचोटि हेर्नुहोस् त। अनि त्यसो भएपछि के हो भने बच्चा पाउन्जेल चाहिँ म छोरी भएर पाएँ, तर उसको भित्रको मेलिस क्यारेक्टर छ नि, त्यो मेलिस क्यारेक्टर डोमिनेन्ट भएर आयो। Let's try to understand that. त्यसले अब त्यसैले मैले भने बारम्बार negotiation, negotiation and negotiation, there is nothing more. अनि एक अर्कोलाई regard, let's regard each other. त्यो डिफरेन्स भयो भने let's accept the difference. Yes, we are in the same boat, we are in the same bed, but at the same time we are different and we regard the difference भन्नुपर्ने भयो। त्यो ढङ्गले चाहिँ सोच्न जानिएन भने अब टिक्ने बाटो हुँदैन, किनभने मेरो पुस्ता वा मभन्दा अगाडिका पुस्तालाई जति सजिलो थियो, बाबु नानीहरूको पुस्तालाई अब त्यति सजिलो छ भन्ने मलाई पत्यार छैन। यसै society is heading to the complex direction and individualized direction. हामी सोसाइटीको भ्यालुले किचिएका मान्छे हौँ। बाबु नानीहरू बिस्तारै सोसाइटीको भ्यालुजबाट अलिअलि पर पर जाँदै गरेको मान्छे हो। जाँदा जाँदै पनि you will be in the same boat once, किनभने त्यो उमेरसँगै टाँसिने चिज हो। अब यसरी सोच्नु हो भने मैले भने negotiation, negotiation and negotiation is the only answer.
जन्मजातै नै लाइक केटा र केटी लाइक बायोलोजिकली डिफ्रेन्ट हुन्छ कि। यो प्रिमेटिभ किन होस् होइन, तर केटीहरू कस्तो हुन्छ भन्दाखेरि उनीहरू लाइक सानोदेखि नै रिसेप्टिभ हुने, जस्तो अरूको भावनाहरू राम्ररी बुझ्ने, अनि केटाहरू चाहिँ एग्रेसिभ हुने, आफ्नो कुरा हुनै पर्ने, त्यस्तो खालको बायोलोजिकल हिसाबले।
अलिकति लिटल लाउडर भयो।
अनि त्यसले गर्दाखेरि अहिले चाहिँ कस्तो भन्दाखेरि सोसियल इक्वालिटी भनेपछि चाहिँ अब कस्तो भन्दाखेरि why chromosome घट्दै गएर एकदमै सानो भएको छ कि बायोलोजीमा त्यो भन्छ। अनि बायोलोजीले प्रेडिक्ट गरेको छ कि फ्युचरमा कुनै दिन वाइ क्रोमोजोमै नभएर सबैजना केटी हुन्छन् भन्ने एउटा प्रेडिक्सन छ कि। केटा र केटी कोएक्जिस्टेन्स हुन्छ अरे कि अबको हिसाबले कस्तो सोसाइटी।
एकदमै एकदमै गजब ल्याउनु भयो, किनभनेदेखि त्यो प्रेडिक्सन, अहिलेको प्रेडिक्सन कस्तो खालको रहेछ भन्नु भनेदेखि अहिलेको प्रेडिक्सनले के जनाउँछ भने बिस्तारै यो मेलको जुन